हामी त्यो मान्छे नै होइन तपाईँले बुझेको।
मलाई के पनि लाग्छ भन्दा देश विकासको रोड म्याप चाहिँ वास्तवमा हो के भन्ने कुरामा पनि हामी अझै पनि गएनौँ कि त्यहाँ पुग्न पर्ने ठाउँ हो कि, तर हामी पुगेनौँ कि भन्ने लाग्छ क्या।
हो।
अझै पनि एमाले, कङ्ग्रेस ठिक छ, रासपा पनि एउटा नयाँ शक्ति हो, अब उसलाई कसरी हेर्ने, उसको विकासको अवधारणाहरू के छ, औद्योगिक कल कारखानाको क्रान्ति कसरी गर्न सकिन्छ, वैदेशिक इन्भेस्टमेन्टहरू कसरी लिएर चाहिँ नेपालमा रोजगारहरू चाहिँ सिर्जना गर्न सकिन्छ होइन, एउटा चाहिँ कृषि क्रान्तिका एजेन्डाहरू के के छन् नेपालमा, अझै चाहिँ कति भूमिहरू चाहिँ ल्यान्ड रिफर्महरू चाहिँ एउटा सिँचाइ हुन सक्यो, कति सिँचाइ हुन सकेन भन्ने कुराको विषय र छलफलमा हामी नगएर चाहिँ त्यही अब तिनवटा पार्टीमा सिट कसले कति ल्याउँछ, तेरो चाहिँ सोच के छ, फलाना सोच के छ, त्यहीँ अल्झ्यौँ भने हामी 200 वर्ष पनि यहीँ अल्झिन्छौँ क्या हामी। जस्तो चाहिँ मलाई लाग्छ, मेरो सोच चाहिँ तपाईँको सुनेपछि मैले पनि केही प्रश्न उत्तर तपाईँहरू म गरौँला।
अनि नमस्ते नमस्ते।
ला डायमन्ड सर, के छ खबर डाक्टर सर?
अनि खै त यार हमेशजी, तपाईँले त उत्तर दिनुभयो यार, मेरो पनि उत्तर त्यही हो, तपाईँले जे भनेको त्यही। अनि क्वेसन चाहिँ कहाँ गयो त फेरि?
मैले खाइदिएँ।
होइन हो भने ल भन्नु त हमीरजी, क्वेसन्स त छैन नि त। मान्छे तपाईँ आफै स्पष्ट विचारको चाहिँ धनी हुनुहुँदो रहेछ। ल हेर्नुहोस्। अनि
होइन सर, यस्तो डाइमेन्सन, मेरो घर बर्दघाट नवलपरासी है, नवलपरासी बर्दघाट नगरपालिका वार्ड नम्बर 2।
ए हजुर हजुर
मेरो ठाउँबाट चाहिँ योभन्दा पहिलाको निर्वाचनमा चाहिँ एमाले वार्ड पनि जित्यो, पालिका पनि जित्यो, प्रदेश पनि जित्यो, प्रतिनिधि पनि जित्यो।
हजुर
हृदय त्रिपाठीको ठाउँ हो भन्ने बुझ्नु होला है।
हजुर
त्यो अब लगायत चाहिँ अन्य अब उहाँ त प्रतिनिधि हुनुभयो, अन्य चाहिँ स्थानीय निकायमा उहाँसँगै जोडिएका पार्टीले जित्नुभयो, उहाँले चाहिँ सूर्य चिन्ह लिनुभएको थियो।
हजुर।
योभन्दा पहिला फेरि त्योभन्दा पहिला कुरा गऱ्यो भने योभन्दा 2 वर्ष 3 वर्ष पहिला फेरि तपाईँको विनोद चौधरीले जित्नु भएको छ। सबै त कङ्ग्रेसको छ, यहाँ जित्यो एउटैले जित्छ, न त कसैले जित्दैन कि, सबै एउटा लरै जित्छ के। त्यही भएर त्रिवेणी नदीको पानी 30 किलोमिटर 25 किलोमिटर सम्म लिएर तपाईँको चाहिँ यति तपाईँको चाहिँ सिँचाइ गर्न सक्ने अवस्था सम्भावना प्रचुर हुँदाहुँदै पनि त्यो चाहिँ तपाईँको नहरहरू लिएर आइएको छ। मैले नर्मल एक्जाम्पल दिएको, यो त नेपालभरि त कति यसले प्रतिनिधित्व गर्छ यो प्रश्नले होइन दिएको छ। हे भगवान्, एमालेलाई जिताएर पनि भएन र तपाईँको चाहिँ हृदयलाई जिताएर पनि भएन, विनोद चौधरीलाई जिताएर पनि भएन, उनीहरूको सर्लक्क तिनै तहको चाहिँ एउटा प्रतिनिधिलाई जिताएर पनि भएन। कुन व्यक्ति कुन पार्टीको कुन मन्त्रीलाई जिताउँदाखेरि यहाँका जनताले त्यहाँको चाहिँ पानीहरू लिएर तपाईँको चाहिँ कृषि सिँचाइ गरेर चाहिँ कृषि क्रान्तिको रूपमा आफूलाई आत्मनिर्भर गराउने हुन् भन्ने प्रश्न, भन्ने विकासका मूल एजेन्डाहरूले प्राथमिकता नपाएर मैले अघि भने नि त ती विषयहरूले प्राथमिकता पाउन लाग्यो के विकासका प्रष्ट एजेन्डाहरू चाहिँ अब आउनुपर्छ। ठिक छ, रासपासँग म अलिकति भए पनि अभियन्ताको रूपमा जोडिराख्दाखेरि, रासपासँगै पनि म जोडिराख्दाखेरि मेरो एउटा प्रश्न के छ भन्दा, ठिक छ, म एउटा बस्ने पालिकामा हाम्रो पार्टीले यो पालिकाभित्र विकास गर्ने एजेन्डाहरू के के छ, कृषिमा के छ, पशुपक्षी क्षेत्रमा के छ, गाई फार्ममा के छ, भैँसी फार्ममा के छ, तरकारी खेतीमा के छ, जनसङ्ख्या यहाँ कति छ, धान उत्पादन कति हुन्छ, फ्रुट्सहरूको उत्पादन कति हुन्छ, हामी अन्य पालिकासँग प्रतिस्पर्धा गरेर हामी कति अब्बल हुन सक्यौँ, हामीले पालिकाको आफ्नै जिडिपी गरेर चाहिँ रूपान्तरणको चाहिँ एउटा विकासमा चाहिँ प्रतिस्पर्धा गरौँ न। त्यो गर्ने खाकाहरू के छ, कति बाटो पिच भयो, कति चाहिँ पुलहरू बन्न बाँकी छ, त्यसको स्रोत हामीले कसरी जुटाउने, पञ्चवर्षीय 2 वर्ष 6 महिने कुन योजनामा हामी लैजाने, सबै विकासहरू एकै वर्ष हुँदैन, सबै विकासहरू 6 महिना नहुन सक्ला। यस्ता विकासका मुद्दाहरूलाई चाहिँ हामी एकदमै के यी साना यी विकासले नै देशको समृद्धिको चाहिँ खाका तयार पार्ने हो क्या।
बुझ्यो बुझ्यो हमीरजी।
तर हामी त आफै भने नि तपाईँलाई म बोल्दैछु सर एकछिन, रासपाले 100 सिट ल्याउला, राप्रपाले 100 सिट ल्याउला, माओवादीले 100 सिट ल्याउला, कङ्ग्रेसले 100 सिट ल्याउला, एमाले 100 सिट ल्याउला, तर तपाईँले आफ्नो प्रधानमन्त्री वा आफ्नो नेता छान्ने अधिकार तपाईँलाई छैन।
यस्तो भयो नि त हमीरजी, तपाईँ
म गुल्मीको मान्छे, मानव एउटा उदाहरणले मैले चाहिँ तपाईँको चाहिँ भण्डारी जो अहिले हुनुहुन्छ नि, गुल्मीको मान्छे, उहाँको अनुहार हेरेर यो त राम्रो मान्छे, मेरो यो ठाउँको जिताउँछु भनेर चाहिँ मैले जिताएर पठाइदिएँ। अनि उहाँ संसदमा गएर त उसले त केपी ओलीलाई पो प्रधानमन्त्री भनेर भोट हाल्छ, अर्कोचोटि गएर शेरबहादुरलाई प्रधानमन्त्री भन्दै भोट हाल्छ। ए भगवान्, मेरो प्रधानमन्त्रीलाई मैले भोट हाल्ने राइटको विषयमा पनि त हामी छलफल र बसमा आउनु पर्ने हो नि त।
अन्त हाम्रो गल्ती हो क्या यार हमीरजी, अघिदेखि तपाईँ त्यही भनिरहनु भएको छ।
तर यो बस चाहिँ हाम्रो एकदम डिबेट चाहिँ
ल तपाईँ आफै रासपाको हुनुहुँदो रहेछ, के के रहेछ त खाका हामीलाई पनि भन्नु नि त, हामी त स्वतन्त्र मान्छे हौँ के।
यस्तो गरौँ न, हामी पनि बोलौँ कि हामी पनि खालि आकाशन ए राजपा यो अरे के अरे राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो भनेको छ, यो
तपाईँ बोल्नु होला, यो भर्खर
म
राम्रो भनेको छ, त्यो
आउनु
रासपा भनेको एउटा
राम्रो भनेको छ।
भएको तपाईँ पनि
अभियन्ता मात्र भनेको छ है सर, अभियन्ता भनेको
नमस्कार है
किनारा पसल सर
सामान्य
सबैजनालाई,
सुन्नु न।
समर्थक भन्दा माथिको छैन।
स्वागत छ।
सबैजनालाई
तपाईँ तातै खाउँ जल्दी मर नगर्न, तपाईँ पालो आउँछ कि सिरियल वाइज।
आउनु भएको छ, म नेपाली, किनारा सर, ध्वज सर, सबैजनालाई स्वागत छ।
माथिबाट अब यो खेतको रोपाइँ गरे जस्तो कि सिरानबाट सुरु हुन्छ कि पुछारबाट सुरु हुन्छ, एकछिन नआत्तिनु, बिचबाट कहाँ गऱ्यो भने त
के हो यार, टिकटकमा आउनु बित्तिकै जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो भन्दै अनि के भोट आउने हो र?
तपाईँ फेरि गाजङ गुजुङ नगर्नु मित्र, पालो माथिबाट सर आउँदैछ क्या, कि तलबाट जान्छ कि माथिबाट बिचबाट भाडाङ भुडुङ पाडाङ पुडुङ तातै खाउँ जल्दी मरौँ गरेपछि कहाँबाट
मिलेर छलफल गर्नु भने बस्यो लाइभ न मैले इन्ड गरिदिन्छु। हेर्नुहोस् है, तपाईँहरू राम्रोसँग कुरा गर्नु सबैजना।
त्यही भने।
ल किनारा सर के हो त? ल लास्टैबाट सुरु गर्नु।
मैले के कुरा सुन्छु, पालै पालो बोलौँ, तर तर्कका कुरा गरौँ है, तर्कका कुरा गरौँ। खाली राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो, रवि राम्रो, रवि राम्रो भनेर किन भन्नु?
डार्क फायरमा जाउँ, त्यसपछि अनि तल तल झरौँ साथीहरू।
ल
नमस्ते सबैजनालाई।
नमस्कार डार्क फायर सर।
नमस्ते आनन्द सर नमस्ते, सबैजनालाई नमस्ते है।
नमस्ते।
मैले तिनवटा मात्रै कुरा भन्न चाहेँ यहाँनिर। तपाईँहरूको बहसै एकदमै बिल्कुल गलत छ। तपाईँहरू जो जो कुरा बहस गरिरहनु भएको छ नि, तपाईँहरूको बहसै गलत छ। तपाईँहरूसँग त्यो बहस गर्नेको मियो पनि छैन, दाइँ पनि छैन, किलो पनि छैन, खम्बा पनि छैन। तपाईँहरूसँग केही पनि छैन क्या। तपाईँहरू जे कुरामा बहस गरिरहनु भएको छ तपाईँहरूलाई त्यो कुराको चुरो पनि थाहा छैन कसैलाई पनि। त्यो कसरी इम्प्लिमेन्ट भएको छ, त्यो कसले चलाउँछ, त्यो कहाँबाट चल्छ। तपाईँलाई एउटा बक्सभित्र राखेर जति घुमाए पनि त्यो बक्सबाट तपाईँ बाहिर निस्किन पनि सक्नु भएको छैन, म पनि निस्किन सकेको छैन, कोही पनि निस्किन सकेको छैन क्या। हामी बक्सभित्र छौँ। त्यो बक्सको अल्गोरिदम बुझ्नु पर्यो भन्छु म चाहिँ। यहाँनिर तपाईँहरू पार्टी बनाउने, गाँठो बनाउने, गठबन्धन बनाउने, जेसुकै बनायो भने त्यो बक्सभित्र बनाइरहनु भएको छ, हामी बनाइरहेका छौँ। त्यो बक्सभन्दा बाहिर सबै कुरा कार्यक्रम चाहिँ बक्स बाहिर हुन्छ क्या। यो कसैलाई पनि थाहा नै छैन त्यो कुरो। तपाईँहरू जान्नु नै हुन्न, मान्नु नै हुन्न। होइन, हामी त राष्ट्रियता हो, हामी त यो हो, हामी त यो पार्टीको हो, यो पार्टीको विधान भन्नुहुन्छ। आफ्नो घरमा घरको मान्छे कसरी खुसी हुन्छन्, कसरी खुसी पार्न सकिन्छ भन्नेसम्म ध्यान छैन। अब यो पार्टीको विधान चाहिँ तपाईँलाई पुरै कण्ठै छ। यहाँ सबैजनाको समस्या देखिरहेको छु कि म चाहिँ।
ल ठिक छ।
तपाईँहरू गलत, यो you're going in wrong way sir. म डायमन्ड सरलाई भनिरहेको छु, हाम्रो यत्रो घोक्रो सुकाइरहँदा नि डायमन्ड सर, तपाईँले जति कुरा भनिरहँदाखेरि पनि it's रङ के। यो होइन कि हामीले जे कुरा बोलिरहेको छौँ यो कुरा भएकै छैन, यो कुरा हुँदै हुँदैन।
होला सायद
तपाईँले जेसुकै भन्नु, कुनै पनि कुरालाई त्योभन्दा बोर्डर क्रस नगरिकन केही पनि कुरा हुन्न कि। कानुनको बोर्डर क्रस नभइकन अपराध हुन्न, अनि कानुनलाई नमिचिकन राजनीति हुन्न भनेको सबै कुरा मिच्ने कुरा हो कि। तपाईँ मिच्नलाई एउटा गठबन्धन बन्ने हो कि। त्यो मेजोरिटी जहिले पनि तपाईँको बाटो भत्काउनलाई ग्रुप लिएर जाने हो, अनि कसैले बनाइदिरहेको त्यो धागो अथवा कुनै एउटा घेरा मेट्नलाई ग्रुप लिएर जाने हो भनेको त्यहाँ किनभने तपाईँ डाइरेक्टली जान सक्नुहुन्न त्यहाँ। तपाईँको विचार र भावनाले त्यो कुराहरू चाहिँ अथवा सही कुरामा तोड्न सक्दैन भने तपाईँ के गर्नुहुन्छ, जबरजस्ती तोड्नुहुन्छ कि। यो राज्य पनि त्यसै गरी चलिरहेको छ सदियौँदेखि नै, सदियौँदेखि। यो राजनीतिक पार्टीहरू पनि त्यसै गरी चलिरहेछन्। किनभने अहिले भर्खर अहिले एउटासँग गठबन्धन गर्ने भनेको उसको ग्रुपिङ पुग्दैन, फेरि अर्कोसँग गठबन्धन गर्ने भनेको उसको नियत छैन, अनि अर्कोसँग गठबन्धन गर्ने भनेको उसको योजना छैन भनेको यसै गरी नै चलिरहेको छ। यहाँ आउने सबै मान्छेमा भइरहेको त्यही हो। अनि we need to have discipline के। हामी नागरिकसँग तिनवटा कुरा हुनु भयो भने यो केही पनि झमेलै छैन। नेपाल जत्रो सानो देशमा यति कुरा इम्प्लिमेन्ट गर्न, यो देश बनाउन कति ठुलो कुरा पनि छैन। तपाईँसँग डिसिप्लिन हुनु पर्यो, अनि अर्को कुरा तपाईँसँग मर्यादा हुनु पर्यो, र अर्को कुरा तपाईँसँग योजना हुनु पर्यो। त्यति कुरा तपाईँ मर्यादा राखेर सबैसँग बोल्नुभयो भने, अनुशासन मानिदिनु भयो भने र योजना भयो भने यसमा केही पनि छैन। तपाईँको पार्टी सार्टी यी गान्डे गुन्डे, हामी एउटा 10वटा देशमा बसेर बोलिरहेको छौँ। I know that हामी सबैजना फरक फरक देशबाट बोलिरहेको छौँ। अनि हामीलाई चाहिँ देश बाहिर गइसकेपछि चाहिँ देशको बारेमा धेरै पोल्ने, अनि देशभित्र गएपछि देश छोड्नलाई पोल्ने कुराले चाहिँ यति यति कुराको फरकलाई मात्रै मानिदियो भने यहाँ केही कुरा ठुलो छैन। यी राजनीतिक दल सल यी सबै के हो भने यी सबै एउटा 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 खालको के भन्छ, अब हामी एउटा कापीको पाना जस्तो हो कि हामीले च्यातेर फाल्न सक्छौँ कि त्यसमा हामीले गलत लेखेको कुरा चाहिँ तपाईँले टर्रै च्यातेर फालिदिन सक्नुहुन्छ कि। भर्खरै मैले गलत लेखेर चाहिँ I'm doing wrong note भन्यो भने चाहिँ
सर, मैले तपाईँलाई रोकेको 2 मिनट, ए 1 सेकेन्ड रोकेँ। गाइज, हामी नि 3 देखि 5 मिनटमा आफ्नो शब्द राखौँ न। यत्रो 20 मिनट बोलेपछि त हाम्रो पालो त 2 घन्टा पछाडि आउने भयो क्या। 3 देखि 5 मिनटमा आफ्नो कुरा प्लिज राखिदिनु होला। Thank you so much.
ल ठिक छ, thank you dark fire sir. होइन, तपाईँले सजेस्ट गर्नुभएको कुरा एकदम सही पनि हो होइन। अलि हामी चाहिँ टुङ्गोमा चाहिँ पुगिरहेको हुँदैन, तल तलै घुमिरहेको हुन्छ भन्ने कुरा हो तपाईँको समाजमा। साइलेन्ट सिस्टम हजुरलाई स्वागत छ, भवानीजीलाई पनि स्वागत छ। ल हाम्रो डिभाइन रे नामै फेरिएछ त फेरि है। ल
नमस्ते नमस्ते, मेरो नमस्ते नमस्ते सबैमा।
नमस्कार।
हामी के छ कि न्युट्रल भएर होइन, मेरो पर्सनल ओपिनियन छ है, यसमा तपाईँको धेरैको सहमति होला नसहमति होला, तर लडाइँ चाहिँ नगर्न पाएँ है, फेरि म लडाइँ चाहिँ गर्दिनँ। मेरो पर्सनल ओपिनियन छ, त्यो म व्यक्त गर्छु होइन। हामी चाहिँ न्युट्रलमा नबसेर, हामी रियल फ्याक्ट कुरा नगरेर होइन,
सर स्वागत छ। हजुर हजुर,
हामी चाहिँ रियल फ्याक्टमा जुन एकदम नेचुरली जुन गइरहेछ त्यो हिसाबले चाहिँ कुरा गरेको भरमा राम्रो। मेरो एउटै भनाइ छ, हामी चाहिँ अहिले बिनपेन्दीको लोटा छौँ क्या। हामी सबैको आँटाको गोलो पाकेको छ, गोलो छ, गोलोलाई बेलेर जुन हुन्छ नि हामीतिर चक्ला अनि बेल्ना भन्छ त्यसलाई होइन, मधेसको, म जनकपुरको छु। बेलेर सबै रोटीलाई आफ्नो हातमा राखेको छ, तावा खोज्दै हुनुहुन्छ जहाँ कोइला चलिरहेछ, कोही सेलाएको छ, कोही आगो कोइलामा तन्दुरमा बसेको छ ताकि रोटी आफ्नो पकाउन पाऊँ। सबैको भित्र केही न केही त्योहरू आएको छ। त्यही भएर जुन रियल फ्याक्ट हो नि, जे कुराले हाम्रो देशलाई हाम्रो समाजलाई अगाडि बढाउँछ त्योतिर फोकस हुने हो। अब यो होइन कि मैले आज गरेँ भने भोलि नै चेन्ज हुन्छ, त्यो पनि छैन। त्यसमा टाइम लाग्छ, हरेक सेक्टरमा टाइम लाग्छ। कृषि मात्र नछोड्नुहोस् न, कृषि त भइगयो, एजुकेसन सिस्टम पनि त्यस्तै, शिक्षा क्षेत्र पनि त्यस्तै, त्यसपछि तपाईँको अर्थव्यवस्थाले पहिला स्ट्रङ गर्नु पऱ्यो नि होइन। त्यही भएर जुन सत्य छ नि, किनभने अर्थव्यवस्था हरेक कुरामा इन्भल्भ हुन्छ। अर्थव्यवस्था छैन भने तपाईँको न कृषिमा जान्छ, न शिक्षामा जान्छ, न तपाईँको स्वास्थ्यमा जान्छ। मेन खम्बा भनेको कन्ट्रीको शिक्षामा हुनु पर्यो, स्वास्थ्य क्षेत्रमा हुनु पर्यो, कृषि पनि हुनु पर्यो। मैले नाइ भनेको छैन, तर स्टेप बाई स्टेप जाम क्या। एकैचोटि सबै राखिदियो भने त्यो फेरि दाल भातमा त्यो एउटा आलु हालेर खिचडी जस्तो चाहिँ नगरौँ। अनि यहाँ चाहिँ म त यस्तो छ डायमन्ड सर होइन, एकदम रियल फ्याक्ट भन्दाखेरि यहाँ भनेको कसैलाई देशको चाहिँ चिन्ता, कसैले बोल्न नपाएर छ चिन्ता होइन। यहाँ हामी क्याथार्सिस अनि जिब्रिस मेडिटेसन मात्र गर्छौँ, त्यति हो। ध्यानको कुराले मैले जोड दिएको। एकदम एकदम, किनभने अरूतिर बोल्न पाइँदैन।
हजुर।
यहाँ भने आफ्नो आवेश पनि पोख्न पाइयो, आफ्नो जे रिस राग छ पनि पोख्न पाइयो। कसैले मलाई यो मेरो पार्टीलाई गाली गर्दाखेरि यहाँ तपाईँको मोडर्न पहिला चाहिँ फिजिक्स केमिस्ट्री बायोलोजी भनेको सेपरेट हुन्थ्यो, तर पछि गएर 8, 9, 10मा मोडर्न साइन्स भनेर आयो, जसमा तपाईँको कम्बिनेसन अफ सबै साइन्सको आयो। जस्ट एक्जाम्पल मैले दिएको कि सबैजना मिलेर अगाडि बढौँ, जहाँ चाहिँ सत्य राम्रो कुरा 100% सत्य भनेको कोही हुनुहुन्न, त्यो चाहिँ म ढुक्क भन्छु। केही न केही हामीमा, म भित्र पनि केही कमजोरी होला, I do agree, तर कसरी 70-80% राम्रो काम गर्दैछ भने हामीले एप्रिसिएसन गर्नु पर्यो
गर्नुपर्छ। Thank you.
होइन। एकदम धन्यवाद।
ल अब
जस्ट अलिकति मात्रै जोड्न खोजेँ ल डायमन्ड सर, मैले थोरै एकैछिन जोड्न खोजेँ। मैले के भन्न लागेको भने हामी टिकटकमा बोलिरहेछौँ सबैजना अहिले भर्खरै, अनि हिजो हामी फेसबुकमा बोल्थ्यौँ, त्योभन्दा अगाडि बिगो लाइभमा बोल्थे मान्छेहरू, ट्विटरमा बोल्थे, बोलिरहेछन्, अनि भोलि अरू कुनै रेडिटमा बोलिरहेछन्, अरू कुनै कुनै एपमा बोलिरहेछन्, काहीँ न काहीँ बोलिरहेछन् भनेको हामी चाहिँ अर्काले बनाएको चिजमा गएर बोलेर चाहिँ अनि हामी चाहिँ आफै हाबी हुन खोजिरहेछौँ भनेको हामीले बनाएको कुरा चाहिँ केही पनि छैन यो दुनियाँमा, अर्काले बनाएको कुरामा गएर बोलेर हाम्रो आफ्नो कुरा खोजिरहेछौँ भने चाहिँ हामी कहाँ छौँ भनेर एकैछिन सोच्यो भने हामी क्लियर हुन्छौँ कि, किनभने हामीलाई कसले चलाइरहेछ भन्ने कुरा पनि थाहा हुन्छ कि।
हो।
अब हामी आफ्नो बनाउने कुरा केही पनि छैन, अरूले बनाइदिएको कुरामा बोलिरहेछौँ भनेको चाहिँ यहाँ व्यवस्था पनि अर्काले बनाएको कुरामा बोलिरहेछौँ, अनि एप पनि अर्काले बनाएको कुरामा बोलिरहेछौँ, अनि कापी पनि अर्काले बनाएको कुरामा लेखिरहेछौँ, अनि पढी पनि अर्काले बनाएको किताब पढिरहेछौँ भनेपछि हामी कहाँ छौँ भनेर यति मात्रै सोच्यो भने सबै कुरा एकदमै क्लियर हुन्छ, सबैजना छर्लङ्ग हुन्छ।
ओके ओके ओके।
डायमन्ड ब्रदर ल धन्यवाद होइन, म लागेँ होइन,
अब सदीक्षाजीको पालो। अब एकछिन पाउनु किनारा सर, तपाईँ भनेको कहाँ यहाँ त होस् हो नि तपाईँ। सदीक्षाजी ल तपाईँले राख्नुहोस् त, तपाईँको कुरा के हो? वा गुरुङ दिदी
बोल्न दिनु न, म अलिक काममा हतार छु कि।
लु लु बोल्नु बोल्नु बोल्नु।
मेरो कुरा के होइन गाइज होइन, मलाई एक दुईवटा कुरा चित्त बुझेको छैन होइन। म चित्त नबुझेको कुरा गर्न आएको, म कसैको सपोर्ट गर्न पनि आएको होइन, म कसैको विरोध गर्न पनि आएको होइन। तपाईँहरू यही मान्छेहरू हो, घुमिफिरी रुम्जाटारवालाहरू। तपाईँहरू यहाँ भएका मान्छेहरू अघि भर्खर एउटा लाइनमा हुनुहुन्थ्यो, अब यो लाइनमा हुनुहुन्छ, फेरि अर्को लाइनमा जानुहुन्छ। तपाईँहरू भनेको घुमिफिरी रुम्जाटारको मान्छेहरू हो नि। मैले गल्ती बोल्यो भने मलाई गल्ती बोल्यो भन्नु होला लास्टमा।
ओके।
अघि एउटा लाइभ चलिरहेको थियो, त्यहाँ गएर हामी जस्तो सोझो सिधाले ए यो राष्ट्रिय स्वतन्त्र पार्टी त मलाई मन परेन हो भनेर लेख्ने बित्तिकै म्युट खाइन्छ। अनि त्यहाँदेखि अनि क्या तपाईँहरू देशका कुरा गर्नुहुन्छ लाइभमा बसेर, हामी देश चलाउँछौँ भनेर। कृपया प्लिज आफूलाई सुरुमा आफूलाई सुधार्नु होला। मैले भन्ने यो हामीले त्यहाँ गएर मलाई बोलिसक्न दिनु न ब्रदर, म बोलिसक्छु क्या, म बोलिसक्छु नि भन्नु।
ए सर, किनारा सर, किनारा सर सुन्नुहोस् न, ल ठिक छ।
अघि एउटा लाइभमा म अनि लाइभको नाम त के नभन्नु, पाउने पाउने म भन्छु के पाउने, ल भन्नु,
तपाईँलाई प्रश्न गर्न पाउने कि नपाउने हामीले? ल सुन्नुहोस् न त, क्रियाको प्रतिक्रिया हुन्छ नि त, क्रियाको प्रतिक्रिया सुन्नुपर्छ क्या। ल ठिक छ। त्यो लाइनमा जाने वक्ताहरू पनि एउटै हुन्, यो लाइनमा आउने वक्ताहरू पनि एउटै हुनुभयो।
ल भन्नु नि त। ल
यो चाहिँ 90% सत्य होला। त्यो लाइनमा गएर माथि बसेर कुरा राख्न नपाएका हजारौँ वक्ताहरू तल हुनुहुन्थ्यो होला। कमेन्ट लेख्ने कुरामा एउटा लिमिटेसन चाहिँ अक्षरहरूको चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो अक्षरको पालना गर्दाखेरि व्यक्तिले बोल्ने र भन्ने कुराहरू आफ्नो चाहिँ भन्ने अवसरबाट छुट्टियो होला। तर यो लाइभ खोलिराख्दाखेरि चासो र जिज्ञासाका कुराहरू सङ्कलन गरेर बुझौँ न भन्ने एउटा उद्देश्य पनि त यो लाइभको हुनसक्छ नि। अर्थात् त्यो लाइनमा गइयो भनेर यो लाइन नखोल्ने, यो लाइनमा नआउने
गुरु, मैले रवि लामिछाने, मैले मानिलिउँ न, मलाई रवि लामिछाने मलाई मन पर्दैन भन्न मैले पाउने कि नपाउने? मैले पाउने कि नपाउने? ल भन्नु।
पाउनु हो त किन नपाउने?
पाउने पाउने।
पाइयो त।
मैले पाउने हो भने मैले त्यो लाइनमा गएर मलाई रवि लामिछाने मन पर्दैन भनेर लेख्ने बित्तिकै मलाई किन म्युट हानियो? ल ल भन्नुहोस् त।
कसले हान्छ म्युट? तपाईँले?
यहाँ अब डायमन्ड सर चाहिँ मोडिरेटर हुनुहुन्न, उहाँले एन्सर दिनुहुन्छ
तपाईँ अझै पनि व्यक्ति केन्द्रित राजनीतिको विषयमा कुरा
मैले
है, किनकि सबै व्यक्तिले एन्सर
गरेर
मलाई होल लाइफमा म्युट हानिएको छ।
दिने हो, सबै मेरो दिमागको मस्तिष्कबाट विवेक चाहिँ प्रारम्भ हुन्छ भनेर म सोच्दैन।
मलाई होल लाइफभरि म्युट हानेको छ।
डायमन्ड सरलाई भन्नुहोस्।
अनि मैले अघि पनि त्यहाँ एकजना ब्रदर बोल्दै हुन्थ्यो, तपाईँहरूले केही बुझ्नु भएको छैन, यहाँनिर चाहिँ के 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 यहाँ हाम्रो भित्रभित्र के के भइरहेको छ, हाम्रो चाहिँ कुलमान सिंहसँग कुरा भएको छ, हामीले के त्यत्तिकै के अरे गुलेली खेलेर चाहिँ हामीले भोट ल्याएको हो र भन्दाखेरि मैले तलबाट होइन हौ मलाई त त्यस्तै लाग्छ त हौ गुलेली खेलेर भोट ल्याए जस्तो भन्दाखेरि होइन, हामीलाई म्युट गरिन्छ सामान्य कुराहरूमा।
कसले म्युट गर्यो? तपाईँलाई त मैले रिप्लाई गरेको छु त्यहाँ, मलाई देख्नु भएको थिएन, मैले तपाईँलाई रिप्लाई गरेको थिएँ नि।
होइन, तपाईँले रिप्लाई गर्नुभयो तर हामीलाई म्युट गरिन्छ गाइज होल लाइफभरि।
ए किनारा सर, किनारा सर, तपाईँले यति मिठो कुरा गर्नुभयो, टिकटकमा 7-8 घन्टा लाइभ।
यस्तो छ। अब म हेलो मित्र, यो तपाईँ मात्रै जान्ने बुझ्ने हुनुहुन्न कि होमेशजी, पख्नुहोस्, अब पालो आउँछ। म नेपाली, हामी नेपाली छ बोलौँ होइन।
अनि मैले भन्न खोजेको, अनि म राम्रो म बोलिसक्छु नि, म चुप्प लाएर बस्छु, म बोल्दिनँ, म कोही बोलेको बेला बिचमा बोल्दिनँ।
ल बोलिसक्नु, ल ल बोल्नु, ल बोलिसक्नु, ल
मेरा तिक्तताहरू मात्रै पोख्न आएको गाइज, म कुनै सपोर्टर होइन, होइन विदेशमा बसेर भाँडा मोलिएको छ होइन, कहिले महिना मर्छ र पैसा आउँछ भनेर, पैसा आउँछ र बाबाआमालाई पठाउन भनेर अनि कुरिएको छ होइन। मलाई यो लाइभमा आएर ए बरु देश यसरी बनाउने, ऊ उसरी बनाउने भनेर भन्न पनि आउँदैन। म नेपालमै भएको भए म बोल्थेँ पनि होला। मैले भन्न खोजेको यति हो गाइज, मैले अस्ति पनि मैले भनेको कुनै पनि पार्टीको झन्डा नबोकौँ है, व्यक्ति हेरौँ, व्यक्तिलाई जिताउँ भन्दा मलाई के भन्नुभयो भने एकजनाले होइन राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो उठ्छ उसलाई 2/3 बहुमत त पुऱ्याउनु पर्यो नि, 2/3 बहुमत पुगेन भने त फेरि हामी जान्छौँ, खेर जान्छौँ। त्यसो भए मेरो क्वेसन एउटा मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जस्तो मान्छे उठे पनि आँखा चिम्लेर हाल्ने भोट हिजो तपाईँहरू नि होइन, ए प्रचण्डले 16,000 मान्छे मारेर आउँदा पनि होइन नयाँ शक्ति आयो प्रचण्डलाई भोट हाल्नुपर्छ भनेर 2064मा अनि बहुमत दिएर पठाएको। आज एउटा शक्ति आउँछ फेरि त्यही शक्तिलाई अलिकति तपाईँहरू भोट हाल्ने होइन, भोलि यसले पनि काम गर्दैन फेरि त्यही हाल्ने होइन। मैले भन्न खोजेको मेरो मात्रै पर्सनल कुरा हो गाइज, पार्टी नहेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा नि सबै राम्रो मान्छे छैनन्, तर मैले भनेको जो जुन पार्टीमा जो जो राम्रो मान्छे छ सबैलाई भोट हाल्नु जिताउँ भन्ने कुरा हो। तर गाइज म्युट ब्लक नगरिदिनु होला, हाम्रो पनि बोल्ने अधिकार छ।
हो, मैले
ल।
मैले भन्ने कुरा
अहिले किनारा दादा हजुरको कुरा हजुर।
अब यसो गरौँ, एकछिन बिचमा नराखौँ। अब के गरौँ भने पालैसँग राखौँ। हामी नेपाली, म नेपाली, हामी नेपाली।
तपाईँको आयो।
गुरुङ दिदीले खोल्नु भएको रहेछ म्युट, दिदीलाई बोल्न दिउँ, अनि पछाडि म नेपाली हामी नेपाली
हजुर।
ल गुरुङजी
बोल्नु।
हजुर नमस्ते नमस्ते डायमन्ड भाइ,
बोल्नुहोस्, त्यसपछि म बोलौँला।
ल ल।
डायमन्ड भाइ यहाँ लगाए सब सम्पूर्णमा नमस्कार है। हजुर होइन, त्यो गुनासो पोख्न ओर्न नि पाइयो होइन, कमेन्ट गर्न नि पाइयो, तर कमेन्ट गर्ने पनि डिफ्रेन्ट तरिकाहरू हुन्छ। अब अफकोर्स अब रासपाकै उसमा गएर रासपा रवि ठग भनिदियो भने त उनीहरूलाई पनि रिस उठिहाल्छ नि, स्वाभाविक कुरो नि। रवि पनि त गलत होला नि कतै कुरा बुझ्नु भएको छ कि छैन भने अलिकति त्यसलाई राम्रोसँग मोटिभेसन गरेर लेखिदिनु, कमेन्ट गरिदिनु भयो भने तपाईँलाई म्युट कसले गर्छ र?
मुलाहरू हो तपाईँहरूलाई रवि मलाई मन पर्दैन भन्न पाउनु
किनारा
सुन्नुहोस् त, तपाईँ
हामीलाई
किनारा भाइ,
अब मुला काँक्रा तिते करेला, ए सर
हाम्रो अधिकार छैन, सबैमा यो काम छैन
किनारा भाइ एकछिन, किनारा भाइ एकदम स्वतन्त्र हो म।
तपाईँ मुला काँक्रा तिते करेला जाने व्यक्ति त हो नि सर, तपाईँको आफ्नो मानसिकता प्रस्फुटन यहाँ गर्नुभयो नि। बोल्दा बोल्दै तपाईँ मुला तिते करेला काँक्रा उही डाङ उही पाटो बारी के?
यसरी नबोल्नुहोस् के, नबुझिकन यसरी नबोल्नुहोस्। तपाईँलाई जस्तो बोल्न मलाई पनि आउँछ, हामी सबैलाई आउँछ बोल्न। यहाँ यो भनेको सार्वजनिक लाइभ, यो भनेको सबै दुनियाँ मान्छेले हेरिरहेको हुन्छ। यो लाइभमा कसरी बोल्ने, कसो गर्दा हुन्छ, त्यो सबै बुझेर बोल्नुपर्छ भाइ। म पनि स्वतन्त्र हो, म पनि हेर्दैछु।
भनेको नि सिस्टर, मैले भनेको नि सिस्टर, मैले कुनै नराम्रो शब्द, कुनै नराम्रो गाली, कसैलाई गाली गलोज केही गरेकै छैन।
अनि होइन सुन्नु न, तपाईँले गर्नु भएन, म्युट हानिदियो हानिदियो, त्यो कुन ठुलो कुरा? त्यो त बिग, त्यो ठुलो कुरा नै होइन नि भाइ। म्युट हानिदियो हानिदियो सक्यो नि, त्यो के गुनासो गरिराख्नु त्यस्तो जाबो कुराहरू? गुनासो गर्ने नै होइन, हानिदियो। तपाईँले नि कमेन्ट गर्नुभयो।
अब मेरो उत्तर मैले भेट्टाएँ।
हो, मैले भनेको यही हो, मलाई म्युट हाने पनि केही भएन, ब्लक हाने पनि केही भएन। त्यति म्युट ब्लक हानिराख्दा कसैको कुरा सुन्न सक्ने क्षमता।
मलाई गाली नगर्नु होला, मैले जानेरै सबैजनालाई तल झारिदिएको हुँ होइन। म त्यो हिसाबले कुरा गर्नको लागि पनि यो लाइभ खोलेको थिइनँ। तपाईँहरू जुन हिसाबले कुरा गर्दै हुनुहुन्छ होइन, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूले यो चाहिँ देश बनाउने भन्छन्, लाइभमा आएर यसो गर्छन् यस्तो कुरा गर्छन् भनेर तपाईँहरूले जसरी हामीलाई भनिराख्नु भएको छ नि, कमसेकम तपाईँहरूले धन्यवाद भन्नुहोस् कि हामीलाई। हामी जथाभावी जे पाए त्यही बोलेर मुख छाडेर जसलाई पाए त्यसलाई जे भनेर त्यसरी चाहिँ हामीले चलाएको छैनौँ लाइभमा। कमसेकम जे भए पनि जसरी भए पनि जुनसुकै राजनीतिक पार्टीको आस्था भए पनि, राजसंस्था माने पनि, गणतन्त्र माने पनि, माओवादी माने पनि, काङ्ग्रेस माने पनि, एमाले माने पनि, अर्को रासपा माने पनि, हामीले के भनेका छौँ भनेर भन्दाखेरि कमसेकम देशको लागि चिन्ता गरेर त गफ गरेका छौँ नि त यार। हामी गएर त जे पाइ त्यो गरेका छैनौँ, अर्को छोरीचेली जिस्काइदिएको छैनौँ, मुख छाडेका छैनौँ, कसैलाई नराम्रो भनिदिएका छैनौँ। भनेपछि तपाईँले हामीहरूलाई किन त्यसरी आक्रमण गर्नुहुन्छ ल भन्नुहोस् त? कि हामी पनि त्यसरी नै जानु पर्यो, मुख छाड्नु पर्यो, जथाभावी बोल्नु पर्यो होइन? त हामी त यहाँ त सामाजिक विसङ्गतिको विषयलाई लिएर बोलिरहेको हुन्छौँ प्राय होइन, सबैलाई ठोकिरहेको हुन्छौँ, रासपालाई पनि कराइरहेको हुन्छौँ, तिमीहरू सुध्रुनुपर्छ, अझै राम्रो भएर ल्याऊ, तिमीहरू नयाँ पार्टी भनेका छौ, नयाँ पार्टीको के हो त नयाँ चिज त्यो लिएर आओ भनेर उनीहरूलाई पनि कराइरहेछौँ, माओवादीलाई त्यसरी नै कराइरहेछौँ, कङ्ग्रेसलाई, एमालेलाई, सबैलाई भनिरहेछौँ त। तपाईँहरू कुन हिसाबले कुन ढङ्गले के तरिकाले चाहिँ तपाईँहरू कुरो बुझ्नुहुन्छ र यो कुरा गर्नुहुन्छ ल भन्नुहोस् त तपाईँहरूले? अनि आउनुहुन्छ अनि त्यस पछाडि गटङ टङ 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 ठोक्नुहुन्छ आएर एकदमै धेरै। हेर्नुहोस्, हो सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो चेतना हुन्छ, त्यही चेतना अनुरूप मान्छेले बोल्ने हो होइन। सबैलाई रवि लामिछाने मनपर्छ भन्ने पनि छैन, सबैलाई केपी ओली मनपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो आइडियोलोजी हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो लाइन हुन्छ होइन। त्यो अनुरूप हामीले छलफल गरेको हो। र टिकटकबाट अहिले भर्खरै सत्ता परिवर्तन हुने पनि होइन, मन्त्री परिवर्तन हुने पनि होइन होइन। कमसेकम थोरै चाहिँ के हो भने एउटा चाहिँ मान्छेलाई, थोरै मान्छेलाई भए पनि बुझाउँ न त कुरा होइन, हामीले पनि बुझौँ होइन। दुवैतर्फबाट जे केही कुराहरू आओस्, त्यो कुराहरूबाट चाहिँ केही मन्थन होस्, सामाजिक राजनीतिक विषयमा मन्थन होस्, देशको विषयमा अझै पनि माइन्डमा चाहिँ त्यो एउटा तरल पदार्थ हुन्छ नि, राष्ट्रप्रतिको तरल पदार्थ, त्यो चाहिँ दिमागमा कायम रहिरहोस् भन्ने हिसाबले पनि यी खालका लाइभहरू चल्या हुन्छन् के होइन। यहाँ चाहिँ आएर तपाईँहरूले चाहिँ ए यसो गरेका छ, देश बनाउने भनेर हिँडेका छन्, विदेशमा बसेका छन् भन्नुहुन्छ, हामीलाई नै कराउनुहुन्छ, ठोक्नुहुन्छ। हामी रमाइलो गर्नलाई ए त्यो केटी जिस्काएर त हिँडेको होइन नि त, देशकै विषयमा बोलेको हो नि त होइन। कसैलाई नराम्रो गरेन, पुतली बजार चलाएर हिँडेको, त्यही लाइभमा जानु नि त तपाईँहरूलाई त्यस्तै मनपर्छ भने होइन। अरू अरू पनि लाइभहरू छन् छैनन्? यो चाहिँ एकदमै गलत भयो तरिका होइन। तपाईँहरू सबै साथीभाइलाई चाहिँ मेरो एकदम विनम्र अनुरोध होइन, यो खालको यी तरिकाले तपाईँहरू आइदिनु भएर कुरा गर्नुभयो भने चाहिँ यो एकदम नराम्रो हो। हेर्नुहोस्, म मान्दिनँ तपाईँहरूको यो कुराहरूलाई होइन। तपाईँहरूले एउटा कुरा के पनि बुझ्नुहोस् भने मित्रहरू भनेको कस्तो हुन्छ भने एकदमै आफ्नो विचार पनि राख्ने र अर्को विचार पनि सुन्ने भन्ने हुन्छ। हेर्नुहोस्, सुन्नु त सबैभन्दा ठुलो ज्ञान हो भन्ने पनि विषय याद गर्नु पर्यो के। तपाईँहरूले अहिले मलाई यहाँ थर्काएर तपाईँहरू साथी नहुँदा पनि मलाई केही फरक पर्दैन। याद गर्नुहोस् त, तपाईँ हामी स्कुलमा पढ्दाखेरिको बेग्लै साथी थियो, त्यो कहाँ पुग्यो अहिले हामीसँगै छ? छैन नि त। कलेज पढ्दाखेरि बेग्लै थियो, घर गाउँको साथी बेग्लै थियो, पछि विदेशमा आइसकेपछि बेग्लै होला, हो कि भन्नुहोस् त। अहिले टिकटकमा भएपछि फेसबुक सामाजिक सञ्जालबाट बनेका साथीहरू पनि बेग्लै होलान्। तपाईँहरूले राम्रोसँग बिहेभ गर्नुहुन्छ भने तपाईँहरू मेरो मित्रहरू हो। अब तपाईँहरू राम्रै बिहेभ गर्नु हो भने तपाईँ अर्को एउटा साथी नहुँदाखेरि मलाई के फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् मित्र होइन, त्यो भएर मैले कहिले पनि पक्षपाती ढङ्गले चाहिँ मैले कुरा गरेको छुइनँ कोहीसँग पनि। यही बेलामा गेमको रिक्वेस्ट हाने यार, कसैलाई मैले चाहिँ पक्षपाती ढङ्गले चाहिँ कसैलाई काखा कसैलाई पाखा भनेर म बोलेको छैन कि, मैले चाहिँ अहिलेसम्म बोलेको छैन। मैले जहाँ जे हिसाबले राख्छु, मेरो ब्रह्मले मेरो चेतनाले जे दियो त्यही राखेको छु। मलाई अहिले कुनै राजनीतिक पार्टीसँग ऊ पनि छैन होइन, कोहीसँग मेरो चाहिँ लेना देना पनि छैन। मात्र मेरो एउटै आशय के हो भन्दाखेरि चाहिँ के हो भने कमसेकम जति पनि युवा साथीहरू हुनुहुन्छ यस्तै राजनीति सामाजिक विषयमा चाहिँ इङ्गित भइरहन् होइन। 2000 मान्छेलाई अघि अजय सरले चाहिँ लाइभमा राख्नुभयो झन्डै 5 घन्टा, उहाँहरूले कमसेकम देशको बारेमा जे जे सुन्नुहोस् होइन, जस्तो सुन्नुहोस्, जुनसुकै पार्टीमा रहनु भए पनि कमसेकम देशको विषयमा बुझ्नुभयो नि त। उहाँहरूले सुन्नुभयो, कुरा राख्नुभयो, टाइम दिनुभयो देशलाई, भनेपछि त्यो कुरालाई ध्यान दिनु परेन। अब म पनि डायमन्ड पनि गएर म पनि जिस्किम त गर, छाडा कुरा लेख्दै हिँडौँ, बाजौँ गर, यो त भएन होला नि त। कुरा गर्नुहुन्छ यार तपाईँहरू।
ल ठिकै छ, तपाईँहरू अब एकदमै विद्वान हुनुहुन्छ, सबैजनालाई मेरो एकदम नमन। म जान्दिनँ, हेर्नुहोस्, बाल मनोविज्ञान भनेर मैले तपाईँहरूलाई पहिलेदेखि नै भनेको हो, मसँग त्यत्रो ज्ञान पनि छैन तपाईँहरू जतिको। जो तपाईँहरू ज्ञानी हुनुहुन्छ तपाईँहरूलाई एकदम सलाम छ। हेर्नुहोस्, मेरो एकदम मनबाटै पालैसँग बोल्नुहोस्, गफ गर्नुहोस्, कुरा गर्नुहोस् भनेर लाइभ खोल्ने हो नि यार। यो कन्सेरी तताउनु त होइन होला नि, यति त बुझ्नु पऱ्यो नि यार। मलाई एकदम साँच्ची भनेको एकदम चित्त दुख्यो अहिले। यो तरिकाले चाहिँ हुँदैन तपाईँहरू, होइन? आफ्नो विषयहरू राख्नलाई क्लियरका साथ राख्नु भन्दा भन्दै चाहिँ तपाईँहरूले त्यसरी कुरा गरिदिएपछि चाहिँ मलाई एकदम चित्त बुझेन। अजय सरको लाइभ खुलेको कुरामा कसैले आपत्ति नजनाए हुन्छ कि त्यहाँ के भएको छ भन्ने कुरा मलाई थाहा छ क्या, म पनि मोडरेटर छु। त्यहाँ अजय सरको लाइभमा कसैलाई काखा पाखा भन्ने नै छैन। अजय सरले जिन्दगी नचिने मान्छे, फलै नगरेको मान्छे पनि माथि तानिरहेको हुन्छ। सबै साथीहरूलाई त्यो लाइभमा चाहिँ माथि तानेकै पनि छ धेरैचोटि। कतिले पालो अलि बिस्तारै पाउनुहुन्छ होला, लाइभ सेयर गरेर आउनुहोस् भनेर त्यहाँ भनिरहेकै हुन्छ। त्यहाँ त्यसरी लाकापाका गर्ने भन्ने विषय नै छैन, होइन? सबैले एउटै चिज चाहिँ सबैले एउटै चिज घरिघरि बोल्नुपर्छ भन्ने पनि छैन। मैले बोल्ने भावना तपाईँले बोलिदिनु भयो भने मैले त्यहाँ बोलिरहन जरुरी हुन्छ भन्ने चाहिँ लाग्दैन क्या मलाई, होइन? बोल्नु नै ठुलो कुरा होइन, होइन? त्यो भएर समर्थन गर्नु, साथ दिनु राम्रो कुरा हो। हेर्नुहोस्, होइन, तपाईँ हामी चाहिँ यो फोगट्या जे पाए त्यो गरेर बसेको चाहिँ होइनौँ। तपाईँहरू पनि ज्ञानी हुनुहुन्छ र यी विषयहरूमा कुरा गर्नुहुन्छ भन्ने लाग्छ मलाई। नरिसाउनु होला कोही पनि। अब म गेस्ट पनि लिँदिनँ होला, अब के गेस्ट लिनु, होइन? तपाईँहरू मिलेर गफ पनि गर्नुहुन्न, होइन? एकदम राम्रोसँग कमसेकम अरूले पनि बुझोस्, मैले भनेको कुरा दुई चारजनाले सुनुन्, वा कस्तो हुँदो रहेछ उहाँले चाहिँ राम्रो विचार राख्नुभयो भनेर भन्नुहोस् भन्ने हिसाबले पो मैले चाहिँ यो कुराहरू सुरु गरेको थिएँ त। तर तपाईँहरू त त्यो हिसाबमा जानै खोज्नु भएन, चाहनु नै भएन, तपाईँहरूलाई चाहनै छैन त्यो के। तपाईँहरूलाई जसरी हुन्छ ए घुणुङ घुणुङ गरौँ, एकछिन मनको शान्ति बनाऊँ, आफ्ना जुन इमोसन्स हुन्छ नि, दुःख टेन्सनका, रिसका, घरका, साथीभाइका ती टेन्सन र इमोसन्सहरू चाहिँ ल्याएर छाता छुल्ला पारेर अरू नचिनेका मान्छेलाई नै हालिदियो भन्नुहुन्छ यार तपाईँहरू, होइन? यो त राम्रो कुरा होइन। तपाईँहरूले सबैले सबैलाई चिनेको छ, घरायसी हिसाबले टर्चर दिन मिल्दैन नि त कसैले कसैलाई, होइन? इमोसनल्ली त त्यो त ब्ल्याकमेल हो हेर्नुहोस्। त्यो भएर यी कुराहरू चाहिँ नगर्नुहोस्। ल ठिकै छ, तपाईँहरू अब म अहिले कसैलाई पनि लिँदैन, म त यतिकै ठिक छ लाइभ खोलौँ त कुरा गरौँ साथीभाइ भनेर भनेको थिएँ यार। कसरी तताउनुहुन्छ यार। आएर अहिले भर्खरै केही न केही हुने जस्तो। यो अर्काले बनाएको एप हो, अघि कसले भन्दै थियो भन्न त, यो अर्काले बनाएको एप हो। कहाँ हो कहाँ विद्वान, खन विद्वान होइनौँ हामी, तपाईँ हामी भनेको एउटा मान्छेले बनाएको। तपाईँ हाम्रो के छ योगदान भन्नुहोस् त ल? केही छ? केही बनाएको छौँ? केही इन्भेन्सन छ हाम्रो? केही नै छैन नि त। यसो गफ दिने हो, त्यो गफ पनि त मिलाएर राम्रो भाषामा, राम्रो सभ्य भाषामा दिए त भइहाल्थ्यो नि, हुँदैन? होइन, त्यस्तो हो है, नरिसाउनुहोस् कोही पनि, होइन? मैले लिँदिनँ, कसैलाई पनि लिइनँ। अब म त ट्याप ट्याप गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, वाक्कै लाग्यो यार। राम्रो गर्दा गर्दै नराम्रो कोहीले पनि नगर्नु होला भन्छु म, होइन? मैले लिँदिनँ किन र सर यार, तपाईँ लिनु न अरे, कसैलाई पनि लिँदिनँ एकछिन। अब मेरो यहाँ टाउकै शान्त भएन, तरिका हुन्छ नि राम्रोसँग बोल्ने हो भने। डार्क फायर सर अहिलेलाई सरी, अब म लाइभ पनि इन्ड गरिदिन्छु। अरू कसैको लाइभमा बस्न र म सजिलो हुँदो रहेछ। हेर्नुहोस्, यो लाइभ खोल्ने मित्रहरूलाई जसले होस्ट गर्नुहुन्छ, म त यहाँबाट सलाम गर्छु उहाँहरूलाई यार। धन्न मिलाएर राख्नुहुन्छ यार, कसरी चलाउनुहुन्छ होइन, के बोले कसले भन्ने कुरो नि मेलो हुँदैन। मान्छे सुध्रिनु धेरै जरुरी छ हेर्नुहोस्, होइन? कमसेकम तपाईँ हाम्रो दायित्वभित्र पर्ने कुरा हो क्या, मरिन्छ भन्ने पनि छैन क्या मान्छेलाई, के अचम्म होला क्या। हामी चाहिँ मर्नुपर्छ भोलिको दिनमा, होइन? हाम्रो चाहिँ डेथ निश्चित छ, होइन? हामी सीमित समयको लागि यो धरतीमा छौँ, त्यो बेलासम्ममा केही राम्रो गरौँ, सबैसँग मिठो बोलौँ, कसैलाई अपशब्द नगरौँ भन्ने खालको सोच चाहिँ किन नहुनु है? म त यो त अचम्मै अचम्मै लाग्यो है तपाईँहरू। अब म कसैलाई लिँदैन, नलिनुहोस् है, कोही मोडरेटर पनि कसैलाई नलिनु होला, म बोल्दिनँ पनि।
ल आउनुहोस्, मेरो दिमागै एकछिन ह्याम्पर भयो, त्यही भएर मात्रै हो।
Hello hello.
Hello hello, कहाँ जानुभयो
के भयो हजुरलाई?
केही भएन, यत्तिकै यसो कुरा नि त्यस्तै हो परिजी। अब यहाँ
अनि अघि भर्खर त उता अजय दाईको लाइभमा देखेको थिएँ।
म उता थिएँ अनि यहाँ आएर यसो खोल्नु पर्यो, गफ गर्नु पर्यो भनेर भनेको त म त
के हो, गुटुङटुङ नै हो कि के हो?
सरहरूले साथै खाउँला जतिकै गर्नुभयो के गर्ने अब।
डायमन्ड सर
को आयो त्यस्तो हजुरलाई?
नमस्ते।
नमस्ते नमस्ते।
डायमन्डजीलाई सातो खाने मान्छे चाहिँ फेरि को आयो यहाँ?
साइलेन्ट सिस्टम माथि आउनु।
हेलो सबैजना।
नमस्ते सम्झना मिस।
सम्झनाजी नमस्ते।
नमस्ते, सब ठिक छ हजुर?
अनि त्यस्तो हजुर रिसाएको बेलामा मलाई मोड दिनु पर्दैन थियो, म सुई सुई सबैलाई माथि तानेर आनन्द एकछिन।
सन्चै हुनुहुन्छ?
होइन
इन्करेज नमस्ते।
होइन,
होइन के हो, नमस्कार है सबैजना।
अब सर घरका मान्छे जम्मा भयो।
बाढी आए जस्तो भयो त, अघि त मान्छे पुरै भरि थियो, अहिले फेरि खाली भइहाल्यो।
त्यस्तै हो क्या। इन्करेज सरलाई स्वागत छ।
अनि बाढी पहिरो आउँदाखेरि चाहिँ सबैजना भागेन त के हो?
डायमन्ड सर तपाईँले चाहिने भन्दा बढी दुःख गरिरहनु भएको छ कि नगर्नु ल यो प्लिज, नगर्नु क्या, नगर्नु क्या।
के होइन होइन, त्यो यस्तो हो नि त सर, म तपाईँलाई इन्ट्रेस्टको विषय भन्ने पनि हुन्छ अलिकति थोरै चाहिँ होइन।
इन्ट्रेस्ट हो तर यो एकदम हामीले भेग हो कि सर यो एकदम प्लिज।
होइन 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 होइन, त्यो कुरामा तपाईँको आफ्नो राय होला होइन, डाक्टर सर धन्यवाद, तपाईँले मलाई माया गरेरै भन्नुभएको त्यो विषय मलाई थाहा छ होइन। तर कुरा चाहिँ के हो भनेदेखि मलाई त्यो यी विषयहरू मलाई के लाग्छ भन्दाखेरि अब म चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ क्या कुरा।
या ओके।
म गाना गाउँछु न डायमन्ड ब्रदर, गाना गाउन मन लागेको छ मलाई,
सम्झना। सम्झना।
गाना लगाउनु
सम्झनाजी, गरिब लाइफमा आइएछ।
एउटा लोकगीत गाउन मन लाग्यो,
अनि यो तपाईँ दुःख गरिरहनु भएको छ कि आफ्नो
लोकगीत गाउन मन लागेको छ मलाई त।
जम्मजी के छ
होइन, मलाई झगडा मन पर्दैन, मलाई झगडा मन पर्दैन नि त, मलाई झगडा मन पर्दैन, म त गाना गाउँछु एउटा लोकगीत।
बडीलाई एकदम धेरै टर्चर दिइरहनु भएको छ क्या। ए हुन्छ सुनौँ न।
इन्करेज लन्च भयो।
हजुर, भर्खरै।
भए पनि हुन्छ, के अरे फुल हुन्छ।
ल ल ल किनारा सर गीत गाउनु अब हजुर हजुर
डायमन्ड ब्रदर, डायमन्ड ब्रदर,
अब हेर्नु, अब कोसँग बोल्ने, तपाईँहरूमा मात्र बोल्नु।
किन हो सम्झना बोल्नु, किन हाँस्नु भएको त्यसो?
त्यो त थाहा भइसक्यो। है।
हामीले कुरा गरेर भ्याइसक्यो, कसैले सुनाए।
त्यस्तो छ कुरो हेर्नुहोस्।
किनाराजीको गीत सुन्न आएको म। किनाराजी एउटा गीत गाइदिनुहोस् प्लिज।
खोइ किन सर कहाँ बिजी हुनुभयो, गीत गाउनुहोस् ल।
म छ नि यत्तिकै छोडेर जान्छु है,
अजय सर आउनुभएछ। अजय सर यहाँ एकछिन गरिहाल्यो साथीहरूले।
एकछिनमा आइपुग्छु ल।
हुन्छ हुन्छ।
होइन क्या सम्झनाजी, एउटा कुरा सुनेर जानु न।
ल हाम्रो अजय सर आउनुभयो, स्वागत छ अजय सरलाई।
सुक्नु भन्नु त।
हामी गरिबलाई आइएछ।
के छ अजय सर?
ए ए ए सुन्न ल, म गीत गाउँछु हौ।
आयो, नमस्कार है अजय ब्रदर, नमस्कार।
गीत गाउनुहोस् न प्लिज।
डायमन्ड ब्रदर, म गाना गाउँछु हौ।
एकछिन ल, एक मिनट उहाँ सुत्नु लाग्नु भयो होला।
नमस्ते।
अजय सर
हजुर।
है उता अब अघि उहाँ को कसले पालो पाउनु भएको थिएन, यता आएर त मेरो एकछिन त कनपार तातिहाल्यो।
अजय दाई नमस्ते, नमस्ते परिबोहराजी नमस्ते।
ब्रदर, अजय ब्रदरले हानेको होइन म्युट भन्ने कुरा। म अजय ब्रदरको दुईचोटि म्युटमा परेको छु डायमन्ड ब्रदर। तर मलाई थाहा छ अजय ब्रदरले नयाँ नयाँ मान्छेहरूलाई पनि चान्स दिनुहुन्छ, नयाँ नयाँ मान्छेहरूलाई पनि।
होइन त्यहाँ हामी जम्मा
तर अजय ब्रदरको मोडले हानेको मलाई दुईचोटि नै म्युट हानेको छ।
मोड अजय ब्रदरको मोड भन्नुभयो नि त्यो मै हो। अब मैले तपाईँलाई म्युटै गरेको छैन, तपाईँले मलाई म्युट गरिभर्नुभयो भने पछि म तपाईँलाई
त्यसो भए तपाईँले हान्छ, तपाईँले हानेको मलाई, त्यसो भए अरू कसले हान्छ?
तपाईँ जिम्मा लिनुहोस् है, के अरे हाम्रो मोड भनेको चाहिँ डायमन्ड एकजना हो, अनि अल्पयात्री हो, अनि वीरेश दाहाल हो।
म्युट हान्छु।
ल यो तिनजना बाहेक
अनि अस्ति अजय ब्रदर, अस्ति मैले के लेखेँ भने तपाईँकोमा आएर मैले नराम्रो केही नै लेखिनँ क्या। मलाई के लेखेँ भने के अरे, तर एउटै कपी पेस्ट गरे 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 क्या मैले गर्नु चाहिँ फेरि।
ए
हो, त्यो भएर चाहिँ म्युट भयो होला नि।
कपी पेस्ट गरे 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 कसैले देखेन होला भनेर चार पाँचचोटि कपी पेस्ट हानिदिएँ, म्युट गरियो। अघि पनि मलाई के अरे गुलेली खेलेर के अरे गुलेली खेलेर होला नि चुनाव जितेको भनेर त्यो एउटा ब्रदरले लेख्नु भएको थियो होइन। अनि मैले उहाँकै त्यो ए होला मलाई पनि त्यस्तै लाग्छ गुलेली खेलेर भनेर लेखेको, त्यति बेला म्युट हानिदियो क्या होल लाइफ पनि। मैले ए सानो कुरामा त किन अजय ब्रदरले त होइन भन्ने। ए डायमन्ड तपाईँ यहाँ तपाईँ हुँदो रहेछ म्युट हान्ने मलाई, डायमन्ड
म गर्दैन, मलाई फुर्सदै हुँदैन त्यो म्युट हान्ने।
मैले
ब्रदर।
मलाई त्यो म्युट हान्ने अनि फुर्सद पनि हुँदैन हेर्नु होइन, मुखै छाड्नेलाई चाहिँ म म्युट हानिदिन्छु, नभए त्यो शान्तिलो लेख्नेलाई कसैलाई म म्युट हान्दिनँ।
कहिल्यै म्युट हान्दिनँ क्या, कस्तो तपाईँ उल्टो कुरा बुझ्नु भएको कसैलाई म्युट त्यसरी हान्दैन। मैले त छाडा बोल्नेलाई
लेखेको थिइनँ अझै ब्रदर, अघि मैले के लेखेको थिएँ नि, त्यो गुलेली खेलेर आएको र हाम्रो भोट त्यत्तिकै भनेर भन्नुभएको थियो नि एउटा ब्रदरले। अनि मैले त्यही कुरालाई सापट्टि लिएर अनि गुलेली खेलेर आएको होला नि भोट भनेर मात्रै लेखेको थिएँ। गम्म होल लाइफभरि म्युट हान्थ्यो। ल
होइन होइन, मैले चाहिँ मुख छाडेपछि पनि ऊ अजय सरलाई पनि थाहा छ, एकचोटि वार्निङ लेख्छु उहाँलाई अनि मात्रै म्युट गर्छु, त्यस्तो हो के।
होइन, हाम्रो डायमन्डले त एकदम सिस्टममा नि, मैले पुरै लाइभै कहिलेकाहीँ म डायमन्डजीले चलाउनुहुन्छ, म त कहिले हिजो अस्तिको दिन म दिनभरि चुप लाएर बसेँ रातभरि सबै डायमन्डजीले नै कभर गरे हो। आज पनि लगभगै डायमन्डजीले कभर गरे। म सुरुमा चाहिँ बोलेँ,
अनि म
हजुर
त्यसपछि म चुप
मात्रै होला अहिलेसम्म म्युटमा नपरे भनेको त्यसो भए।
अब हामी सबै जनताको, अब हामी सबै अझै ब्रदर तपाईँको लाइफको जनताको माग चाहिँ के भने डायमन्ड ब्रदरलाई मोडबाट निकाल्नु पर्ने भएर मलाई मात्रै म्युट हाने हाने गर्दो रहेछ नि दाइले यार।
ल हेर
होइन अब त्यस्तो
भाइ भनेर हानेको हो कि, भाइ भनेर हानेको हो कि?
यो के गर्ने होला है, आफ्नै आफ्नै ठाउँको दुश्मन भएपछि यस्तो हुन्छ क्या।
होइन, अहिले म लाइभ हाम्रो के अरे डायमन्डको लाइभमा आएको कारण चाहिँ मेरो सुत्ने बेला त ठ्याक्कै भएको छैन नि, किनभने आज मैले बेलुका 7 बजे पसलबाट लाइभ जोड्या हो।
हजुर
अनि जहिले पनि दुईजना मान्छे त्यो दिनेश साउद र म यसो गफ गर्नु पऱ्यो, भलाकुसारी गर्नुभएको, तल मान्छे झर्र बढिहाल्छ, कुन चाहिँले के कमेन्ट लेखिदिन्छ, अनि फुत्त माथि तानेको त्यहाँबाट लाइभ म्याक्सिमम् त्यहाँबाट 1K viewers हुन थालिहाल्यो। अब कसरी काट्नु भनेर आज एकदम बर्बाद छ नि हौ डायमन्ड सर, मलाई त लास्टै टेन्सन बनाइसक्यो नि यार, मेरो दुःख मलाई
मैले यहाँ अघि भनिसकेँ, यो होस्ट बन्नु धेरै अप्ठ्यारो कुरा हेर्नुहोस्, धेरै दुःखको कुरा रहेछ।
अरे सर,
यहाँ अलिकति थोरै भयो कि तुरन्त
होइन, मलाई के भयो यो एउटा कुरो सुन्नु न, मैले नभने लाइभमा नभने मात्रै के। अनि मैले चाहिँ यसो हेरेको गाडीको डिजल चाहिँ एकदमै कम भएछ, अनि डिजल हाल्नु पऱ्यो भने त्यो ठाउँमा जहिले त्यो अब सधैँ गइरहेको ठाउँमा चाहिँ यसपालि चाहिँ फेरि त्यो बालेनले कहाँ खनिदिएछ थाहै भएन। अनि म त्यो लाइभमा चाहिँ यसो बोल्दै गएको थिएँ, गाडी त घ्याममा पस्यो यार, भरे त त्यहाँ त्यो रेडियो वाटरको त्यो पानी नै फुटेछ।
ल
म त गएँ क्या हो सर भनेको, पछि केही भएन।
Hello, how can I help you?
त्यसपछि नि मुड अफ भएर आइरहेको थिएँ कि। अनि अब फेरि यहाँ फेरि हेमले मलाई फोन गरिहाल्यो, हेमराज थापाले क्या, अनि म आउँछु दाइ लाइभमा, के लाइभ खोलेको छ कि छैन र यो नयाँ आइडीलाई थाहा रहन्छ, ल ल यो नम्बरमा सेयर छ, त्यसपछि आऊ भने त्यसपछि त अब लाइभ पुरै तातिहाल्यो है, अनि कन्टिन्यू नै भयो कि। अब अहिले सुत्ने, अहिले त अघि म रेस्ट मात्रै गरेँ हो, अब सुत्ने भने त म 1:30 बजे यस्तैतिर हो।
त्यही त म
अब एकछिन म डायमन्डजीकै लाइभमा बस्छु, ल विचार पोख्दै गरौँ नि त साथी हो।
त्यही त म पनि अजय सरकोमा आएर चाहिँ त्यही विचार राख्ने योजना थियो आज चाहिँ, फेरि आज पुरै प्याक रहेछ।
एक मिनट बोलेँ ल। नमस्ते गर्नु त दिनु न हामीलाई पनि यार। ल सबैलाई दर्शन नमस्ते नमस्कार। कस्तो तपाईँहरूको बोली सबै कति मिठो मिठो यार। काङ्ग्रेसको अस्ति कस्तो भद्र मिठो बोली सुन्छ यार। सबै काङ्ग्रेसी हो क्या हो यहाँ? कस्तो शान्त सरल बोली छ हौ।
सही भने हो। अब हाम्रो दिप्सन ब्रदर पनि एक दुईचोटि लाइभमा चढायो, त्यसपछि केले रोक्यो?
धेरै भ्युवर्स हुन्छ नि दाइ, अनि मान्छे तललाई गाली गर्ने कति हुन्छन् अनि त्यो वेटिङमा बस्दा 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 हैरान हुन्छ। तल बसेर म धेरै सुन्छु तपाईँको लाइभ। डायमन्ड दाइलाई सोध्नु, म तल बसेर सुने हुन्छु।
काङ्ग्रेस र
तर म त्यो
कम्युनिस्ट भनेर बस्ने साथीहरूलाई चाहिँ माथि आउनु निकै सोचाइ पर्छ, टाउकोमा यसो निधारमा हात लाग्छ माथि जाउँ के गर्छ।
होइन होइन दाइ, यस्तो हो, बहस गर्न सकिन्छ ब्रदर, तर कस्तो भने अब चाहिँदो कुरा बहस गर्नुपर्छ। साथीहरू तात्तिन्छन्, बङ बङ र बुङ बुङ गाली गर्छन्, अनि थामिन नसक्नुहुन्छ, अनि वेटिङमा बस्नुपर्छ आधी घन्टा जति। कि सुरुमै तपाईँको लाइभ खोल्ने बित्तिकै पुग्यो भने चढ्न पाइहालिन्छ, फुत्तै चढो, नभए 40 50 60 80 कहिलेकाहीँ 150 जना हुन्छ नि त वेटिङमा, अनि कहिले पालो आउनु त्यहाँ।
होइन होइन, विचार राख्ने हो भने त म त सेलेक्ट गरेर तान्ने हो नि त, त्यहाँ त कहाँ आउनु त सधैँभरि आइरहेको हुन्छ त मान्छेहरू त टन्नै, तर सेलेक्ट गरेर अब दिप्सन आयो भने त म स्वाटै तान्छु नि, अब फेरि नआउने होला भन्ने लाग्छ कि मलाई, नभए त म त सेलेक्टेड मान्छेहरू तान्छु। निरज त कति तान्दा हुन्छ हो कि डायमन्डजी भन्नु त, निरजलाई हामीले सधैँ तान्दा हुन्छ हाम्रो लाइफमा त।
धेरै गाली गर्छन् दाइ, मेरो काङ्ग्रेसको भिडियो छन्, काङ्ग्रेसको भिडियो छन्, धेरै गाली गर्छन्, मलाई डर लाग्छ है गाली खान।
अहिले त हामी पहिल्यै भन्छौँ नि त, बल्ल बल्ल बिउ खोजेर ल्याएको छु यार, गाली नगर है साथीहरू, त्यहाँ बल्ल बल्ल शिला खोजेर ल्याएको छु कङ्ग्रेसको साथी एकजनालाई, त्यही पनि तिमीहरूले गाली गर्नु थाल्यो भने माथिबाट आफै झर्छ तल, होसियारी भनेर पुरै हामीले चाहिँ त्यहाँ सतर्कता राखेर गर्छ। त्यो सीमा ठकुरी छ नि एकजना बहिनी,
हजुर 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 सर।
हेमराज दाई आउँदा चाहिँ मलाई पनि चढ्न मन लागेको थियो। आज चाहिँ धेरै बेर हेरेँ, फेरि धेरै मान्छे वेटिङमा देखेँ, किनभने हेमराज दाईसँग चाहिँ म कोरोना कालमा अलिकति जोडिएको दाई हो कि। हेमराज दाई भयो, अनि जेरी ताम्राकार दाई भयो होइन। जेरी ताम्राकार दाईहरूको चाहिँ मिसन नेपाल भन्ने थियो नि त, अजय सरलाई थाहा होला पहिले होइन। म चाहिँ त्यो कतार कमिटीमा पनि थिएँ क्या त्यो बेला जेरी ताम्राकार दाईहरूको चाहिँ। अनि यिनीहरूसँग चाहिँ म जोडिएको हो। त्यो हेमराज दाईसँग त पहिले फेसबुक फ्रेन्ड थिएँ, पछाडि पछाडि के के भयो त्यत्तिकै टाढा भयो। हेमराज दाई अलिकति गायब भयो बिचमा, त्यो भएर नभए त्यो दाईहरू आउँदा चाहिँ अलिकति चढ्न मन लागेको थियो कि, उनीहरू चाहिँ अलिक मन पर्ने नै मान्छे हो मलाई, त्यो भएर अघि। तर धेरै मान्छे थियो, चढिनँ।
होइन अलिकति ठिक छ, हेमराजले पनि अब
दाइ फेरि अझ सर तपाईँप्रति गुनासो चाहिँ छैन है, किनभने मलाई माथि तान्नु भएन, रासपाकै मात्रै लिनुभयो हाम्रो लिनु भएन भने त कतिले गुनासो गरिरहेको हुन्छ, मलाई त्यो गुनासो चाहिँ छैन है। फेरि मान्छेहरू हामीलाई त खोइ पालै आएन, रासपाकै मात्रै तानिस् भन्छन् होइन, गुनासो गरेको सुन्छु। ए बाबा किन यत्रो धेरै गुनासो भन्छ।
यो त यस्तो हो, यस्तो हुन्छ नि त। अब रासपाहरू त माथि आएर हिरो बन्न पाइन्छ, उनीहरूले गुटुटुटु गर्छ, हामीले त्यो स्थान पनि दिइरहेको छ। अब नयाँलाई त किन लखट्नु, अब एमाले र काङ्ग्रेसलाई हामीले साथ दिने हो भने त वास्तवमा फेरि त्यहाँ झप्पै छोपिहाल्छ होइन। अब एमाले र काङ्ग्रेसले देश अलिक बनाएन, अब नयाँलाई अलिकति दिनुपर्छ भन्दा त अब उहाँहरू बाहेकको विकल्प भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसमा पनि अझ स्वतन्त्र साथी हामीले त देश बनाउन सक्दैन, हामी त एउटा मध्यस्थता गर्दा मात्र त हो नि। तपाईँहरूले के गर्ने के के गरिराखेको छ भनेर प्रश्न राखिदिनु त हो नि रासोपालाई हामीले बढीभन्दा बढी।
यस्तो छ, यो हाम्रो दिप्सन चाहिँ काङ्ग्रेसको राम्रोसँग कुरा राख्न सक्ने नै हुनुहुन्छ दिप्सनजी। अब आउँदैन, कहाँ पुगेको हुन्छ, उसको आफ्नै लाइन हुन्छ, फेरि अलि एग्रेसिभ नभइकन विषयहरू राखिदिएको हुन्छ।
होइन होइन, हेरिराखेको हुन्छ दिप्सनले, दिप्सनलाई मैले याद गरिराखेको हुन्छ, तर लाइभमा हेरिरहेको हुन्छ बेला बेलामा दिप्सनलाई।
मैले अस्ति भनेको थिइनँ अजय सर, यो 3-4 जना केटाहरूलाई चाहिँ एक दिन राम्रोसँग राखेर छलफल गराइदिउँ भनेको क्या मैले।
प्लान बनाउनु त को को राख्ने, निरज एउटा, दिप्सन एउटा, अनि
निरज पनि अब हाम्रै किताबमा आइहाल्यो होइन। अब कसलाई भने नि, एकजना दिप्सन, एकजना त्यो माओवादी
अब यस्तो हुन्छ, त्यो अहिलेको लाइभ कसले कसले हेऱ्यो होइन, अब त्यो एमालेको लाइभमा त्यो निरज जान्छ ढुट्टो खान्छ। अब सिद्ध्याइस भाइ, अब बर्बाद भइसक्यो, लखाट्छ अब त्यहाँबाट त्यो।
उसलाई गाह्रो हुन्छ। अनि अर्को भनेको हाम्रो चाहिँ सदीप, अनि अरू 2-3 जना चाहिँ महिला बोल्ने हाम्रो वक्ताहरू ट्याक्क रेडी गरेर एउटा कार्यक्रम गर्नु पर्यो कि।
सदीप चाहिँ यस्तो हुन्छ क्या, सदीप चाहिँ कस्तो हुन्छ भने नि,
हेमराज थापा एकजना स्वतन्त्रबाट राखिदिनुपर्छ, रासपाबाट एकजना, एमालेबाट एकजना, माओवादी एकबाट एकजना, अनि स्वतन्त्रबाट अजयजी हुनुहुन्छ, डायमन्डजी हुनुहुन्छ, एकजना त्यति भइगयो।
हजुर।
त्यसरी गऱ्यो भने चाहिँ एउटा बस पनि
भिडाउन खोजेको डमरजी डायमन्ड दाईसँग लगेर अजय दाईसँग लगेर हामीलाई के भिडाउन खोजेको, कुटाइ खुवाउन खोजेको?
होइन। स्वतन्त्रबाट होइन, हामी तिनजनाबाट त स्वतन्त्रमा हामीले एकजना भइहाल्यो।
गगन थापा सुन्नु न एउटा कुरो, राजनीतिमा गगन थापासँग लगेर के अरे त्यो ऊ विनिता कठायतलाई भिडाएर हुन्छ बसमा?
सुन्नु न,
सक्छ विनिता कठायतले गगन थापासँग बोल्न?
सुन्नु न, भिडाको होइन क्या, भिडाको नभन्नु न। जस्तै अजयजी हो होइन, जस्तै डायमन्डजी म भनेपछि हामी कुनै राजनीतिक पार्टीमा छैनौँ, हामी तिनजना मध्ये एकजना राख्दा भइहाल्यो।
नहुने कुरा। उनीहरूलाई डायमन्ड दाईको राजनीतिक इतिहास थाहा छ, कुन लेभल हो डायमन्ड दाई कति राजनीति गरेर आएको हो, कत्रो कुन लेभलमा बहस गर्न सक्नुहुन्छ थाहा छ तपाईँलाई?
तपाईँ एकजना हुनुभयो।
डायमन्ड दाईसँग हामीले सक्छौँ राजनीतिमा बोल्न?
सबैजना विगतमा कहीँ न कहीँ जोडिएको होला, विचारसँग होइन, आस्थासँग जोडिएको होला, तर पछाडि आएर चाहिँ तपाईँको चाहिँ स्वतन्त्र बसेका साथीहरू हामी थुप्रै छौँ नि त।
नहुने कुरा।
कुनै पनि राजनीतिक पार्टीमा चाहिँ अब लागिँदैन भनेर छौँ नि त। विगतमा होला त्यो चाहिँ अब होइन, त्यो चाहिँ माथि मङ्गल ग्रहबाट आए जस्तो चाहिँ टपक्क टिपेर आएको कोही पनि छैनौँ। हामी जन्मिँदैखेरि कुनै न कुनै पार्टीमा जन्मेका छौँ, किनकि हाम्रो चाहिँ त्यो ब्याकग्राउन्ड त्यही नै छ, विगतको पृष्ठभूमि। त्यसो हुँदाखेरि अहिले हामीले जुन चिजलाई बुझ्यौँ, यो समाजलाई जसरी बुझ्यौँ, अब राजनीति पार्टीको झन्डा बोक्ने भन्दा पनि स्वतन्त्र हिसाबले देशमा चाहिँ यो तरिकाले लिएर गइयो भने चाहिँ राजनीतिक दलहरू यहाँ सच्चिनु भयो भने चाहिँ देश बन्छ भन्ने हामीले त सुझाव दिने हो, विचार राख्ने हो होइन त। राजनीतिक दलहरूले त आफ्नो भिजन, आफ्नो मिसन, आफ्नो एजेन्डा प्रस्तुत गर्ने हो, त्यसमा चाहिँ टिका टिप्पणी होला, बहस होला होइन, तपाईँले त्यसलाई क्रस गर्नु होला। जस्तै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको फिलोसफीको विषयमा राख्नु होला, एमाले आफ्नो त्यो दर्शनको विषयमा राख्नु होला होइन, रासपाले आफ्नो चाहिँ एजेन्डाको विषयमा राख्नु होला। तर हामी स्वतन्त्र हिसाबले सबै राजनीतिक दलले विशेष गरी के के चिजमा चाहिँ तपाईँको चाहिँ कनेक्सन जानुपर्छ भन्नु
अजय सर मैले कुरो काटेँ, के अरे ऊ डमर सर थोपे तपाईँ कुरो काटेँ। डायमन्ड दाईसँग अजय दाईसँग भिडाउने हो भने म रासपाको के अरे ऊ नेपाली काङ्ग्रेसको तरुण दलको केन्द्रीय अध्यक्षलाई खोज्छु, कन्ट्याक्ट नम्बर लिएर केन्द्रीय अध्यक्ष खोज्छु, उसलाई लिएर आउँछु अनि राखेर भिडाउला, नभए त हुन्न क्या दाजु।
भिड्ने भने होइन हामी नभिड्ने, हामी
हामी बस कहाँ सकिन्छ त दाइ? एउटा कुरा यस्तो हुन्छ क्या दाजु, तपाईँ मभन्दा 10वटा 20वटा भोट अगाडि फटाउनु भएको छ क्या दाइ।
मिल्ने भने होइन कि तपाईँले त्यसरी नबुझ्नुहोस् न।
तपाईँले यो देशको राजनीतिमा गरे पनि नगरे पनि, भोगे पनि नभोगे पनि त्यो आफ्नो पीडा होला दाइ। तपाईँले भोग्नुभयो भोग्नु भएन, म सबै कुरा गर्न चाहन्न, तपाईँ मेरो आदरणीय दाइ हो। तर त्यो भन्दै गर्दा यो देशमा भएको 2046को बहुदलीय व्यवस्था कसरी आयो, 62-63को जनआन्दोलनमा प्रत्यक्ष सहभागिता तपाईँको कसरी भयो, तपाईँले सहभागिता जनाउनुभयो जनाउनु भएन तपाईँ आफ्नो ठाउँमा होला, तर यी सबै कुरालाई निहालेर यो देशको राजनीतिलाई मभन्दा भास्टमा अध्ययन गरेको दाइ हो क्या तपाईँ। अनि म तपाईँसँग राजनीतिक डिबेट गर्न आउने होइन क्या दाजु, तपाईँसँग मैले सिक्न आउने हो, अजय दाईसँग सिक्न आउने हो, वीरेश दाईसँग मैले सिक्न आउने हो राजनीति। कम्तीमा दाई यो देशको राजनीति त्यो बेला के थियो दाजु, 2046को बहुदलीय व्यवस्था कसरी आयो दाजु, किसनजीहरूको त्याग के थियो दाजु, त्यहाँनिर सिक्ने हो क्या दाजु। अनि म कहाँ तपाईँसँग बहस गर्न आउँछु, त्यो त म सुरुमै इन्कार गर्छु। जस्तो तपाईँले अघि जुन पात्रहरूको नाम लिनुभयो, सदीपहरू मेरो एजको मान्छेहरू हो, उनीहरूले जति राजनीति बुझेको छ, मैले होइन 5% कम बुझेको होला अथवा 5% बढी बुझेको होला, उनीहरूसँग म डिबेट गर्छु। तर तपाईँहरू त मेरो अग्रज हो क्या दाइ, म तपाईँहरूसँग त सिक्छु। मैले कहिले तपाईँहरूसँग मुख लाएर बोलेको छु त? तपाईँहरूले कङ्ग्रेसलाई नै गाली गर्दा पनि अँ यसो चाहिँ हो भन्छु, मैले सुन्छु कि म चाहिँ सिक्ने हो तपाईँहरूसँग दाजु। त्यो भएर म तपाईँहरूसँग चाहिँ बहस गर्न सक्दिनँ डायमन्ड दाजु। यो सुरुमा मैले हात उठाएँ होइन, राजनीतिमा हार त मान्न हुँदैन भन्छन्, तर हार चाहिँ मान्नुपर्छ। गगन थापासँग लगेर त बिन्दा कठायतलाई बहस गर्न लाउन हुँदैन, सविता गौतमलाई लाउन हुँदैन होइन। गगन थापासँग बहस गर्ने ती स्तरका नेता छन्, केपी शर्मा ओलीसँग बहस गर्ने ती स्तरका नेता छन् होइन। त्यो भएर मान्छेको आफ्नो आफ्नो बहस गर्ने क्याटेगोरी लेभल हुन्छ क्या दाजु। मेरो पालिकाको चाहिँ मेयरलाई लगेर बाग्लुङसँग बहसमा हाल्दैन हुन्छ।
होइन दिप्सनजी, यस्तो छ क्या कुरा, के भएको भने हामी क्वेसन सोध्ने भनेको हो अजय सर, हामी लगायतले अनि राख्ने चाहिँ बहस कसलाई कसलाई भन्दाखेरि हाम्रो किनाराजी पनि हुन्छ। किनाराजी अलि रिसाउनुहुन्छ कि घरिघरि मात्रै हो, नभए त विषय उहाँ पनि स्पष्ट राख्ने मान्छे हो। मैले चाहिँ कस्तो सोचेको थिएँ भने दिप्सन अनि पछाडि सदीप बास्तोला अनि पछाडि हाम्रो त्यो माओवादीको साथी चाहिँ उमेश खड्का अथवा हाम्रो के अरे अर्को एकजना पनि हुनुहुन्थ्यो, ल ठिक छ उहाँहरू, र अनि राज संस्था मान्ने आइडियोलोजी भएको एकजना कोही होइन, त्यतिलाई राख्ने, अनि त्यस पछाडि महिलाबाट पनि एकजना दुईजना राख्ने होइन, अनि त्यस पछाडि एउटा बस कार्यक्रम गर्ने क्या, राम्रैसँग बरु प्रचारै गरेर मजाले गर्ने होइन, जे भने एउटा एक्सर्साइज हुन्छ होइन।
चितवनको ऊ हो पूजन ढकाल।
यो भनेको नराम्रो कुरा होइन नि त होइन, देशको हितकै लागि हुन्छ, नराम्रो भन्ने चाहिँ हुँदैन भन्ने जस्तो लागेर हो। हाम्रो ईश्वर ढकाल सर भनेको माओवादीको मैले हो, उहाँहरू भएर अनि बहस गर्नुभयो भने चाहिँ केही कुरा चाहिँ निस्किन्छ कि भन्ने मेरो लाइन हो। अलि उमेरले चाहिँ मिल्दैन होला ईश्वर सर, अलिकति अलि हाम्रै लाइनमा पर्नुहुन्छ होइन। दिप्सन, सदीप र उमेश खड्का चाहिँ एउटै लाइनको हो। निरज पनि हुन्छ, निरजजीलाई एउटा उसमा गर्नुपर्छ, त्यसरी चाहिँ एउटा कार्यक्रम गरौँ भनेर।
यस्तो डायमन्ड ब्रदर यस्तो हो क्या, मलाई चाहिँ यो कस्तो लाग्छ भने नि अहिले बोल्नै सकिँदैनौँ हामी। अघि हाम्रो दिप्सन ब्रदरले भने जस्तै अहिले त मैले एमालेको सपोर्ट गरेर बोल्ने बित्तिकै यहाँ फर्र र तलबाट ठोकिहाल्छन्। अब यहाँ काङ्ग्रेसको सपोर्ट गर्ने बित्तिकै ठोकिहाल्छ। ल यहाँ त आएर के भन्नुपर्छ भने मेरो भगवान् रवि हो भन्ने बित्तिकै ओहो ओहो किनारा नमस्ते भन्छन्। अब यहाँ बोल्न थाल्यो होइन, बोल्न थाल्यो ल मलाई एमाले मनपर्छ रेसिङको लागि, मैले एमालेको बारेमा मैले एक दुईवटा कुरा बोल्न थालेँ भने तपाईँ हेर्नुहोस् यति कमेन्ट आउँछ नेगेटिभ कमेन्ट तलबाट, यति ठोक्छन् कि अब बोल्न सक्ने नि
भन्नु।
अब त बोल्न सक्ने खालको यो नि छैन क्या ब्रदर, बोल्न सक्ने खालको नि छैन।
कमेन्ट त हेर्नै हुँदैन क्या किनारा सर, माथिबाट चेप्ने, माथि बहस गर्ने सँग पेल्न सकियो भने त तलका कमेन्टले त मलाई त बालै लाग्दैन।
अब अहिले मैले मानिलिएँ मलाई
तल कमेन्ट गर्दै गर्छन्, माथि बहस गर्नेलाई चेप्न सक्नुपर्छ क्या किनारा सर, त्यति हो।
होइन हो कि ब्रदर यस्तो मलाई केपी ओली मनपर्छ होइन, मैले मानिलिउँ ल मलाई केपी ओली मन पऱ्यो अनि मैले केपी ओलीले चाहिँ यो काम राम्रो गर्यो है ल भन्ने बित्तिकै तपाईँ हेर्नु यति ठोकाइ खाइन्छ कि त्यो बोल्न सक्ने, त्यो आफू बोल्ने कि चुप लाग्ने भन्ने हुन्छ क्या। अब
उत्तर दिने हो नि त अहिले त, उत्तर दिने हो। किन भन्दा अलिअलि थोरै पुरा राजनीतिक दलहरूले अलिअलि डिजर्भ पनि गर्छन् होइन, आलोचना डिजर्भ गर्छन्।
आउँदै आइसक्यो नि।
गालीमै उत्रियो भने चाहिँ त्यो कामै छैन, त्यो विचारभन्दा बाहिरको मान्छे हो। तर आलोचना र गाली भनेको फरक विषय हो किन सर होइन। गाली नै उत्रिन्छ भने चाहिँ त्यो काम छैन, आलोचना गर्छ भने चाहिँ आलोचना एक्सेप्ट गर्ने हुन्छ होइन। जस्तै दिप्सनले अहिले एकदम सुधारेको छ, हो ल यहाँ गल्ती भएको हो तर यो त यो हो नि भनेर भन्ने चाहिँ हुनुपर्छ होइन। कमेन्टमा गयो भने त कमेन्टमा त लेखिदिन्छन् नि साथीहरूले, यार अब कति कुण्ठा बोकेर आएको हुन्छ, कति टेन्सन हुन्छ, कहाँको टेन्सन लिएर कहाँ पोख्ने भन्ने हुन्छ। ल ईश्वर सरलाई नमस्कार, इन्करेज सर तर झर्नुपर्छ, स्वागत छ। के छ ईश्वर सर, तपाईँ कता हुनुहुन्छ हौ? तपाईँ त के एकदम टिकटकमा एकदमै हराउन थाल्नुभयो त सर।
मैले कमेन्टको कुरा मात्रै गरिरहँदाखेरि कस्तो हुन्छ भने तपाईँ हामी नै हो नि होइन, हाम्रा बुवा बाजे नै हुन्। हिजो मेरो बाबुले चाहिँ 2000 कति 48 सालमा काङ्ग्रेसलाई भोट हाल्ने होइन, 2064मा ए माओवादी नयाँ पार्टी आयो भनेर माओवादीलाई भोट हाल्ने, अस्ति फेरि रविको पार्टी आयो भनेर रविलाई भोट हाल्ने त अनि मेरै बाबु हुन् नि। तर मैले भन्न खोजेको हामी पनि त त्यही संस्कारबाट हुर्केर आएको नि, हामी पनि चेन्ज गरेर गरेकै गर्छौँ।
हो
तर मैले भन्न खोजेको त्यो, तर अहिले चाहिँ खालको यस्तो परिपाटी आएको छ कि यो अब लाइनमा मात्रै हो कि अब सबैतिर हो कि त्यो, अब हामीले अहिले कुनै पार्टीको बारेमा बोल्नै बोल्यो कि तपाईँको चाहिँ ठोकिहाल्छ ल तेरो यो तेरो यस्तो तेरो उस्तो, अब थाहा छैन किन यस्तो भइरहेको छ, बा यस्तै सबैले खोजेका यही हो कि सबैले खोजेको नि यही हो कि, म त्यो चाहिँ मलाई थाहा छैन है। तर अलिकति बोल्दाखेरि चाहिँ अब हामीलाई बोल्दा चाहिँ अब मलाई ल मलाई मनैबाट केपी ओली मन पऱ्यो, मैले केपी ओलीको बारेमा बोलेँ भने अब ठोकाइ त तपाईँ त्यो कुनै कुनै सहनै नसक्ने खालको ठोकाइ आउँछ क्या।
हो हो होइन, त्यो योगदानहरू नबिर्सिनुपर्छ।
तत्कालीन अवस्थामा नि मैले किनारा सरलाई भने सहनुपर्छ किनारा सर, चुनावको बेला 84मा घर आउनु, नोमिनेसन गर्न जाँदा ठुलो भिड हुन्छ, त्यहाँनिर धक्कामुक्की हुनसक्छ किनारा सर।
त्यतिखेर धक्कामुक्की भयो भने कहिलेकाहीँ पेलामपेल ठेलाम ठेलमा हामी युवा हौँ, पार्टीका आफ्ना नेताहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो, तरुणहरूको नेपाली कङ्ग्रेसको एमालेको युवा सङ्घको कर्तव्य हो, माओवादीका नेताहरूको संरक्षण गर्नु वाइसिएलको कर्तव्य हो। आफ्ना नेताहरूको संरक्षण गर्दा कहिलेकाहीँ धक्कामुक्की हुनसक्छ, त्यतिखेर हिसाब किताब गर्नुपर्छ। अहिले यो लाइभमा हिसाब किताब गर्न हुन्न कि त्यतिखेर कहिलेकाहीँ धक्कामुक्की भयो भने त्यतिखेर हो मिलाउनु, अहिले हुँदैन।
कोराजको
अहिलेदेखि तयारी।
ब्रदर खुलेर बोल्दा यस्तो क्या, मलाई चाहिँ कति गरेर त्यहाँ गएर एमालेको बारेमा अलिकति बोलौँ न, आफू एमाले पक्ष भएको हुनाले सिधा कुरा एमाले यो काम गरेको छ है, एमाले पनि राम्रो छ है भनेर बोलौँ न भन्ने खालको भित्रबाट चाहिँ यति आउँछ जोस। अब त्यहाँ गएर बोल्न थालेपछि त तल यसो हेर्छु कमेन्ट कि हेट बोल्नुहुन्न गाइस, एमाले राम्रो भए पनि चुप लाएर बस्छु भनेर चुप लाएर बस्छु म म्युटमा।
त्यो भनेको त अघोषित रूपमा त चाहिँ के हो भने स्वीकारेको हो नि त कमेन्ट त यार किनारा सर, त्यसको त प्रतिवाद हुन्छ नि।
यस्तो हुन्छ, अब कुनै पनि एङ्गलबाट जस्तै राजनीतिक दल आस्थाको हिसाबमा विचार राख्दै गर्दा त्यो गलत कमेन्ट लेख्नु भनेको त्यो गलत मानसिकता हो होइन। जस्तै एमाले भित्र पनि राम्रो मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि राम्रो मान्छेहरू हुनुहुन्छ, राम्रो नेतृत्व हुनुहुन्छ। तर केही नेतृत्वहरूले त्यो चाहिँ प्लेटफर्ममा बसेर त्यो चाहिँ जुन ठाउँमा बसेर उहाँहरूले गलत गर्नुभएको छ, त्यो चिज चाहिँ गलत हो है, तपाईँहरूले सुधार्नुपर्छ भन्ने आलोचनात्मक चाहिँ तपाईँको चाहिँ सुझावहरू दिँदाखेरि त त्यो गलत लिनु हुँदैन। तर विरोध उहाँ चाहिँ डायमन्डजीले भने जस्तो विरोधको लागि विरोधै मात्रै गरेर चाहिँ त्यो समाज सुध्रिँदैन। हेर्नु, त्यो जतिसुकै तल गाली गरे पनि त्यसले चाहिँ समाज बिगार्ने काम मात्रै गर्छ। अब चाहिँ गलत भयो भनेर गाली गर्ने भन्दा नि त्यहाँनिर गलत हो, तपाईँहरू सच्चिनुहोस् भन्ने चाहिँ मुख्य कुरा होला नि त। यसरी चाहिँ जानुपर्छ होला जस्तो मलाई लाग्छ होइन। तर यहाँ तपाईँको देख्दैछु म पुरा चाहिँ आइरहेको छ। अब त्यसो गर्नु भन्नाले उहाँहरूको राजनीतिक दृष्टिकोण
के भयो डार्क फायरजीले के बजाउनु भयो?
यहीँबाट मार्छ।
कितनी चाहत छुपाए
कसले म्युट गर्यो? त्यसरी म्युट नगर्नु त, छोडिदिउँ न त, एउटा सुनौँ ल। डार्क फायरजी तपाईँलाई म्युट गर्यो कसले? खोल्नु त, सुनिदिउँ सुनिदिउँ ल। Dark fire sir, dark fire sir तपाईँको म्युट खोल्नु त।
उहाँ आफै
होइन होइन, कसले म्युट गरेको छ यहाँ माथि। ल
कितनी चाहत छुपाए बैठा हूँ, ये ना सोचो कि मुझको प्यार नहीं। कितनी चाहत छुपाए बैठा हूँ, ये ना सोचो कि मुझको प्यार नहीं। तुम जो आए हो मेरी दुनिया में, अब किसी का भी इंतजार नहीं। कितनी चाहत छुपाए बैठा हूँ, ये ना सोचो कि मुझको प्यार नहीं। शौक धड़कन की जवानी तुम हो, अब तो सांसों की रवानी तुम हो। जो लिखी है मेरे ख्यालों में, खूबसूरत वो कहानी तुम हो। मैं भी शम्मा जलाए बैठा हूँ, ये ना सोचो कि बेकरार नहीं। कितनी चाहत छुपाए बैठा हूँ, ये ना सोचो कि मुझको प्यार नहीं।
के भयो, सकिएको हो?
हिँडिहाल्नु भयो फेरि यति त फ्याट्टै हिँड्नुभयो त।
कसरी हिँड्नुभयो उहाँ त फुत्तै? झार्ने ओर्ने कार्यक्रम चाहिँ नगर्नु है कसैले पनि। तपाईँहरूलाई
गर्लफ्रेन्डको फोन आयो कि अब यस्तो पनि हुन्छ कहिलेकाहीँ, मेरो जस्तै एउटा फोन समस्या भएर गर्लफ्रेन्डको फोन आउन पनि सक्छ।
डार्क फायरजी, ल ठिक छ। अब के छ भन्दाखेरि ठिक छ, कुराकानी भनेकै यिनै हुन् है। के भयो तपाईँलाई झारिएको कि आफै झर्नुभयो डार्क फायर सर? त्यसो नगरौँ है, कसैले पनि नगरौँ मित्रहरू। अजय सर तपाईँको म्युट छ। अजय सर।
हजुर।
के छ, खाना खाँदै हुनुहुन्छ क्या?
आज अलिक फुर्सदले खाना खाँदैछु यार।
कति चाहिँ राजनीतिक कुरो गर्नु होइन, गीत पनि ठिकै थियो एकदमै। सम्झना मिस, के छ खबर तपाईँको? उहाँ पनि खतरा नेत्री है जे भए पनि।
ब्रदर।
हजुर।
अब राजनीतिक कुरा के गर्नु भने एउटा क्वेसन सोध्नु पर्यो। यसपालि 2084मा एमाले बहुमत ल्याउँछ, दुई तिहाई बहुमत के छ?
जनताले भोट हाल्यो भने ल्याउँछ सर, एकदम क्लियर छ त तरिका होइन।
को नारा चाहिँ कस्तो रहेछ भने किनारा दाजु नरिसाउनु, भाइले यस्तो आफूभन्दा सानो भाइले यस्तो भन्नु भनेर एमाले हाफ, माओवादी र अरू साना दलहरू पत्ता साफ भन्ने नारा बनेको रहेछ। अब कसले बहुमत ल्याउँछ आफ्नै बुझ्नु।
कस्तो नारा रे? कस्तो नारा बनेको छ रे?
एमाले हाफ, माओवादी र अरू साना दलहरू पत्ता साफ
भनेपछि काङ्ग्रेसको बहुमत।
घुमाएर त्यही हो कुरो। ल हेर्नुहोस् त्यहाँ। ल ठिक छ।
लेगेसी समातेर अरू कसैले आयो भने ल्याउन सक्छ। प्रजातन्त्र चाहिँ बोकेर आउनु पर्यो होइन, डेमोक्रेसी बोकेर आउनु पर्यो, विदेशीको लाल सलाम होइन, नेपालीको जय नेपाल दाई जय नेपाल भाइ बोकेर आउनु पर्यो, नेपालको माटो सुहाउँदो आउनु पर्यो होइन। अरूले पनि ल्याउन सक्छ, ल्याउँदैन भन्ने कुरा त होइन। तर उहाँ रसियाको भ्लादिमिर पुटिन उता अथवा जर्मनको मार्क्स लेनिन होइन, यता के अरे चाइनाको माओको सिद्धान्त चाहिँ यो देश बन्दैन, किनभने उनीहरूले आफ्नो देशको लागि प्रतिपादन गरेको नियम थियो त्यो, उनीहरूको माटो सुहाउँदो, उनीहरूको भेष सुहाउँदो। त्यो भएर यो देश र यो माटो सुहाउँदो नियम बिपीले प्रतिपादन गरेका छन् होइन 2007 सालमा अथवा 2003 सालमा। त्यही नीति चाहिँ कसैले बोकेर आउँछ भने ल्याउन सक्छ, फेरि सक्दैन चाहिँ भन्दैन, तर त्यसलाई चाहिँ सरासर बोकेर आउनु पर्यो। त्यसबाट काङ्ग्रेस केही भड्केको हो कि जस्तो देखिन्छ, तर भड्किहालेको त देखिँदैन। र त्यो काङ्ग्रेसलाई पनि 15 महाधिवेशनबाट नेपाली कङ्ग्रेसहरूले साइजमा ल्याउनुपर्छ, त्यसलाई चाहिँ मिलाएर लानुपर्छ, अझै रूपान्तरित गरेर बिपीको त्यो जुन मार्गनिर्देशन थियो, जुन सिद्धान्त थियो, जुन लेगेसी थियो, त्यसलाई चाहिँ अझै राम्रोसँगले चाहिँ अब त्यति बेर बिपीले चाहेको एकल गोरु थियो होला एकछिनको लागि, उदाहरणको लागि, तर त्यो एकल गोरुलाई पनि एउटा ट्र्याक्टरमा रूपान्तरण गरेर एउटा फर्ममा रूपान्तरण गरेर चाहिँ नेपाली कङ्ग्रेस अघि बढ्यो भने 15 महाधिवेशनपछि काङ्ग्रेसको बहुमत नआउने भन्ने कुरामा कुनै दुई मत छैन। तर रूपान्तरित चाहिँ हुनुपर्छ काङ्ग्रेस पनि केही न केही।